तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ अनि जुममा अनि युट्युब लाइभमा जतिजना हुनुहुन्छ, म तपाईँहरूलाई फेरि पनि आजको वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। अनि हामी अघि एउटा खण्डमा पुगेका छौँ र आज फेरि त्यो खण्डलाई हामी कन्टिन्यू गर्छौँ। तर त्योभन्दा अगाडि एउटा वचनलाई मलाई पढ्न मन लाग्यो। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् न्यायकर्ताको किताब 6 अध्यायको 23 पददेखि म पढ्छु। न्यायकर्ताको किताब 6 अध्यायको 23 पदमा यसरी लेखेको छ, तर परमप्रभुले तिनलाई भन्नुभयो, तँलाई शान्ति होस्, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ यहोवा शालोम राखे। त्यो आजको दिनसम्म पनि अबिएज्रीको ओप्रामा छ। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुले पालेको जवान साँडे अथवा 7 वर्षे दोस्रो साँडे चाहिँ ले, तेरो बाबुको बालको देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब त्यही स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिले होम बलि चढा। अब गिदोनले आफ्ना नोकरहरू मध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भने बमोजिम गरे। तिनी आफ्नो पिताका घराना र आफ्नो बन्धु नगरवासीहरूसँग डराउँदथे। यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरूले बिहानै उठे तब तिनीहरूले बाल देवताको वेदी भत्काइदिएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होम बलि चढाएको देखे। तिनीहरूले एकाले अर्कोलाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा योआसको छोरो गिदोनले गरेको हो भनी पत्ता लाए। तब सहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारि नै पर्छ। जब तिनीहरू योआसका चारैतिर भिड लागिरहेका थिए तब योआसले यसो भनेर कडा जवाब दिए, तपाईँहरू बाल देवताको पक्षमा बोल्नु कराउनु भएको, बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ। त्यसको पक्षमा कराउने बिहानसम्म मारिनेछ। यदि बाल चाहिँ देवता हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बोलोस्। यो एउटा इजरायलको नि एउटा यस्तो आइरनी थियो, इजरायलको लागि एउटा यस्तो टाइम थियो जहाँ चाहिँ इजरायलीहरूले बाल र असेरालाई पुजिरहेको थियो। अनि आज त्यसको परम्पराहरूलाई हामीले पनि पुजिरहेको छौँ थुप्रो प्रकारले, थुप्रो प्रकारले। यदि तपाईँहरू हामीसँग टिचिङमा ट्युन्ड हुनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ यो कुराहरूलाई। आज पनि मानिसले बाल र असेरालाई पुजिरहेको छ। इजरायलीहरू दासत्वमा पर्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ बाल र असेरा थियो। तर उनीहरूले बाल र असेरालाई आफ्नो जीवनबाट ननिकालेर परमेश्वरलाई चाहिँ निकालिदिएको थियो। अनि उनीहरूले जे पनि लगाउँथ्यो खेतीबाली सबै शत्रुले आएर लगिदिन्थ्यो। उनीहरू ओडारहरूमा बस्नु पर्यो, गुफाहरूमा लुक्नु पर्यो। उनीहरू शिर भएन, उनीहरू पुच्छर भए। तपाईँलाई थाहा छ किन आज हामी शिर भएका छैनौँ अनि किन हामी पुच्छर भएका छौँ भन्दाखेरि हामी धेरैपल्ट बाल र असेराको वेदीलाई हामीले बनाइरहेका हुन्छौँ। र गिदोनले दुईवटा वेदी बनाएको छ। एउटा वेदी चाहिँ उसको व्यक्तिगत वेदी थियो अनि त्यो वेदीमा चाहिँ उसले परमेश्वरको नाउँको एउटा रेभलेसन पायो। अनि त्यो नाउँको रेभलेसन चाहिँ के थियो? यहोवा शालोम भनिकन। यहोवा शालोम भनेर हामीले त्यतिकै गीत गाएर हुँदैन। त्यो चाहिँ त्यति बेला हुन्छ जब हामी व्यक्तिगत वेदी परमेश्वरसँगको हाम्रो पर्सनल अल्टर हुन्छ। त्यो भनेको चाहिँ फेरि मिरिकबाट कुनै कहाँबाट काठ ल्याएर बनाउनु भनेर हामीले भनेको होइन है। यस्तो अफवाहहरू फैलाइरहेको छ आजको दिनमा। हामीले कुनै कहाँबाट काठहरू ल्याएर है कुनै कति कुनै कस्तो खालको वेदी बनाएर त्यहाँ दुई तिनजना बस्दैछ अरे भन्ने, त्यो भनेको होइन है। काठको वेदी भनेको होइन। व्यक्तिगत वेदी भनेको चाहिँ नि परमेश्वरसँग व्यक्तिगत रूपमा भेट्नु, परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नु, परमेश्वरलाई आफ्नो जीवनको सबैभन्दाखेरि प्रथम स्थान दिनु, त्यो चाहिँ व्यक्तिगत वेदी हो। बनायो, त्यहाँ एउटा रेभुलेसन खोलियो। त्यो रेभुलेसन चाहिँ के थियो?
यहोवा शलोम। आज किन हाम्रोमा यहोवा शलोमको रेभलेसन छैन भने, किनभने हामी व्यक्तिगत वेदी नै छैन हाम्रो। सो त्यो बनाइसकेपछि प्रभुले फेरि के भन्नुभयो, तैँले व्यक्तिगत वेदी त बनाइस्, तर अब के गर, तेरो बाउले बनाएको बालको वेदी र असेराको खम्बाहरूलाई तैँले ढालिदे भन्यो। अनि त्यो ठाउँमा चाहिँ तैँले सही ढाँचाको एउटा वेदी बना। चर्च, अब हामीले सही ढाँचाको वेदी बनाउने समय आएको छ। त्यो पनि काठको भनेको होइन, फेरि लिटरली काठको भनेको होइन। तपाईँहरूले प्लिज यसलाई यस्तो मिसइन्टरप्रिट नगरिदिनुहोस्, यस्तो खबरहरूलाई तपाईँले नपत्याउनुहोस् पनि, किनभने नबुझ्नेले त्यसरी नै गर्छ। सो हामी किन उनीहरूको पापमा सरिक हुने? एनिवेज, सो प्रभुले के भन्नुभयो, तैँले अर्को वेदी बना, अनि त्यहाँ बालको वेदीलाई ढालिदे, अनि असेराको खम्बाहरूलाई ढालिदे। अनि जब उसले त्यो ढालिदियो नि, भोलिपल्ट के भयो, मानिसहरू त खुल्दुली भयो। कसले गरेको यो? कसले हाम्रो इजरायलीहरू है, प्रभुको नाउँमा बोलाएका जनहरूले के गर्दैछ, कसले हाम्रो बालको वेदीलाई पल्टाइदियो, कसले हाम्रो असेराको वेदीलाई पल्टाइदियो? खुल्दुली भयो त्यहाँ, खुल्दुली हुन थाल्यो। किन भन्दाखेरि चाहिँ, किनभने कसैले बाल र असेराको वेदीलाई पल्टाइदिएछ। आज पनि त्यस्तै भइरहेको छ। जब बाल र असेराको वेदीलाई पल्टाइरहेको हुन्छ नि हामीले, मानिसले भन्छ कसले पल्टाएको यो, कसले भन्यो, हाम्रो यो उहिलेदेखि चलेर आएको रीतिथिति, हाम्रो परम्परालाई भत्काउने को हो भनिकन। तर आज तपाईँ कसको लागि उभिनुहुने? गिदोनको बाउले भन्दैछ त्यहाँ, तपाईँहरू बालको लागि उभिएको, तपाईँले बाललाई बचाउनु पर्ने हो। आज हामी याद राखौँ, हामीले बाललाई बचाउने हो या हामी प्रभुको नाउँमा उभिने हो? एउटा चुनौती छ। हामीले जुन कुराहरू सिक्दैछौँ नि आज, किन यो स्पिरिट चाहिँ एउटा यस्तो प्रकारले प्रवेश गर्यो मान्छेको जीवनमा। प्रभुको छोराछोरीहरू आज सताइएको छ यो स्पिरिटले। किन भन्नुहोस् त? किनभने इजरायलीहरूले बालको पूजा गर्न थाले, उनीहरूले बालको खोजी गर्न थाले। अघि हामी जहाँ सकिएका थियौँ त्यो ठाउँको कुरा गर्दैछ है। उनीहरू जब सित्तीममा आइपुगे, उनीहरूले बाललाई पूजा गर्न थाले। अनि त्यो बाललाई पुज्ने बित्तिकै उनीहरूको जीवनमा यस्तो कुराहरू खोलिन थाल्यो, उनीहरूको जीवनमा यस्तो घटनाहरू घट्न थाल्यो, जुन चाहिँ कुराहरू चाहिँ उनीहरूले एकदमै नचिताएको कुराहरू थियो। उनीहरू गरिब भइरहेको थियो, उनीहरू मरिरहेको थियो, उनीहरू अभावमा थियो, तर भए पनि घमण्ड चाहिँ यस्तो थियो, गुफामै बस्यो भने पनि बाललाई नै पुज्ने भनिकन। आज हामी पनि त्यस्तै प्रकारले नि पापकै गुफामा बसिरहन्छौँ, तर बाललाई नै पुज्छौँ। तर आज हामी त्यो कुरालाई हटाउनु पर्नेछ। सो यो शिक्षाले यो काम गरोस् भनेर मेरो प्रार्थना छ कि हाम्रो जीवनमा भएको बालको वेदीहरू भत्किएको होस्। अनि जब त्यो भत्किन्छ नि, हामी स्वतन्त्रताभित्र प्रवेश गर्न थाल्छौँ। अनि त्यो स्वतन्त्रताले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी मात्रै स्वतन्त्र हुँदैनौँ, हामीले अरूहरूलाई पनि स्वतन्त्र गराउन सक्छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको वचनलाई सिक्दैछौँ, तपाईँ स्वयं वचन हुनुहुन्छ प्रभु। अनि अब जसै प्रभु हामी तपाईँको वचनलाई सिक्छौँ, हे पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस्। अनि प्रभु हाम्रो जीवनमा जहाँ यो प्रभु यो भूत आत्माहरूले, यो शैतानिक आत्माहरूले हाम्रो जीवनमा प्रवेश पाइरहेको छ प्रभु, त्यो कुरालाई हामी साँच्चै नै हटाउन सकौँ। प्रभु, इजरायलीहरू गरिब थिए, उनीहरू लुटिएको थियो, उनीहरूले अन्न लाउँथ्यो, सबै मिदानीहरूले लगिदिन्थ्यो, पूर्वको मानिसहरूले लगिदिन्थ्यो, सबै अरू मानिसहरूले लगिदिन्थ्यो। तरै भए तापनि उनीहरूले बाललाई चाहिँ हटाउन चाहेन, बरुभन्दा उनीहरू गुफाहरूमा बस्न रुचाए। प्रभु, तपाईँले त्यो दिन जब गिदोनसँग भेट्नुभयो प्रभु, गिदोनको थुप्रो प्रश्नहरू थियो प्रभु, तर प्रभु तपाईँले गिदोनलाई भन्नुभयो, तेरो बाउले पालिरहेको त्यो जुन चाहिँ साँड छ, त्यो साँडलाई चाहिँ तैँले लगिकन त्यहाँ सही ढाँचाको तैँले एउटा वेदी बना, अनि त्यसमा चाहिँ तैँले फेरि पनि एउटा कार्य गर। उसले त्यो असेराको त्यो खम्बाहरूलाई ढालिदियो, उसले बालको वेदीहरूलाई पल्टाइदियो। अनि प्रभु त्यहाँदेखि उनीहरूले कहिले पनि जित्न नसकेको युद्धलाई जित्यो प्रभु। अनि एउटा ठुलो रिभाइभल आएको थियो प्रभु त्यो ठाउँमा प्रभु। आज त्यस्तै प्रकारले प्रभु आज हामीले जसै यो शिक्षालाई सिक्दैछौँ, हामीले शत्रुलाई त चिन्दैछौँ, तर अब त्यसको वेदीहरू पनि हामीले भत्काउन सकेको होस्, हाम्रोमा त्यो साहस आएको होस्। गिदोनलाई साहस आएन, उसले साथीहरू लगेर गयो, राति गयो प्रभु, तर प्रभु साँच्चै नै उसले त्यो कार्य गरिछोड्यो प्रभु। उसले म साहस आउँदैन मेरोमा भनेर ऊ चुपचाप बसेन, तर ऊ डराउँदै भए पनि उसले आफ्नो कार्यलाई पुरा गर्यो प्रभु। ऊ लुकेर बस्ने चुनाव गरेन प्रभु।
आज हामी पनि यो शिक्षाहरूलाई सिकेर हामी लुकेर बस्ने होइन प्रभु, तर आज हामी बाल र असेराको सबै वेदीहरूलाई पल्टाउन सकौँ, जिजबेलले ल्याएको सबै कुराहरूलाई हामी भत्काउन सकौँ अनि हामी स्वतन्त्र भइकन तपाईँको ठुलो विजयलाई हाम्रो जीवनमा हामी देख्न सकौँ अनि प्रभु यो अन्तिम समयको कार्यलाई हामी पुरा गर्न सकौँ र तपाईँको महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। र अघि हामीले सिक्दै गरेको खण्डदेखि म फेरि मात्रै जोडिनु भयो होला, थाहा छैन मलाई, किनभने यो मेसेजको बादमा पनि थुप्रैजनाको फोनहरू आइरहेको थियो र हामीलाई थाहै भएन भनेर तपाईँले भन्नुहुँदै थियो। तर इनफ्याक्ट हामीले यो मेसेजलाई सर्कुलेट गरि नै राखेका थियौँ, तपाईँले सायद त्यो मेसेजलाई हेर्नु भएन होला। तर हामीले फर्स्टदेखि हेरेको कुरा म अलिकति तपाईँलाई रिभ्यू दिन्छु, सो that तपाईँले फर्स्टदेखि हेर्नु भएको छ भने, हेर्नु भएको थिएन भने तपाईँले बुझ्न सकोस् भनिकन। सो आज हामीले दुईवटा स्पिरिटलाई डिल गर्ने कुरालाई हेर्दै थियौँ, इन्क्युबस अनि सिक्युबस भन्ने स्पिरिटलाई। अनि यो चाहिँ मान्छेले दिएको नाम हो, तर जब हामी त्यसलाई यसलाई मलाई लगाइदिनुहोस् न भाइ, स्लाइड डिस्प्ले भएको छैन। तर जब हामी त्यसलाई अध्ययन गर्छौँ, हामी परमेश्वरको वचन याकुबको किताब 1 अध्यायको 7 अनि 8 पद अनुसार हामी विशेष गरिकन 8 पदमा हामीले पढ्दै गर्दाखेरि त्यसको विषयमा लेखेको भेटाउँछौँ। अनि त्यसलाई चाहिँ एनिपिनिया जोमाई भनिकन हामीले हेऱ्यौँ। अनि एनिपिनिया जोमाई भनेको चाहिँ 8 पदमा हामीले त्यो सपना देख्ने, रिलाइङ अन your dreams भन्ने, त्यसभित्र चाहिँ 12वटा कुरालाई हामी भेटाउँछौँ। चार्म, आकर्षण, आकर्षण, आकर्षित गर्नु, जादुगर, प्रवेशद्वार, जित्नु, फकाउनु, मोहित पार्नु, जादुगर, हिज्जेपट्टि, स्पेल बाइन्ड, चकित पार्ने, अन्धा र सम्मोहन भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो त्यो कसरी चाहिँ how does that spirit work, त्यो स्पिरिटले कसरी काम गर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि हामीले चेतनाको 3वटा तह प्लस अझै एउटा तहलाई हामीले हेऱ्यौँ, जो चाहिँ एउटा यस्तो ऱ्याम हो जहाँ चाहिँ मानिससँग स्पिरिचुअली कुनै कुराले एक्सेस गर्न सक्छ, सुपर नेचुरली परमेश्वरले हामीसँग एक्सेस गर्न सक्नुहुन्छ। त्यो यस्तो ऱ्याम पनि हो जहाँ चाहिँ सुपर नेचुरली डिमोनिकले पनि आज एक्सेस गर्न सक्छ र जतिजनाले सोल ट्रेड गर्छ, प्राणको सौदा गर्छ, उनीहरू त्यो ठाउँमा। सो हामीले 3वटा चेतना चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ सचेत अवस्था, एउटा अर्धसजग, त्यहाँदेखि अर्को बेहोस, त्यहाँदेखि फोर्थ प्लस 1 चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ट्रान्स हो, जसको विषयमा हामीले रेफरेन्सेस हेऱ्यौँ। मत्ती 5:28, उत्पत्ति 20:3 लिएर 6 पदसम्म, अनि उत्पत्ति 19:32 र 33 पद, अनि दानियलको किताब 10 अध्यायको 8 र 9, प्रेरित 10:10, 22:17, प्रकाश 1:17। सो यो नोट्सहरू छ हामीसँग, अनि यो मैले तपाईँलाई फटाफट भन्दैछु। त हामीले के हेरिरहेको थियौँ भन्दाखेरि सिक्युबस भनेर इन्क्युबस भनेर चाहिँ के भनेको, त्यसलाई चाहिँ के भनेको भन्दाखेरि चाहिँ वास्तवमा त्यो एउटा अस्तारोत हो, जसलाई चाहिँ एउटा केटाको रूपमा पनि देख्छौँ अनि केटीको रूपमा पनि, जसको विषयमा बाइबलमा उल्लेख गरेको छ। न्यायकर्ता 2:13मा, पहिलो राजा 11:5मा अनि दोस्रो राजा 23:13। यो रेफरेन्सेसहरू किन दिएको भन्दाखेरि चाहिँ तपाईँलाई हामीले सिकाउँदै गरेको कुरा चाहिँ अचानक कुनै कहाँबाट ल्याएर भनेको होइन, तर यो चाहिँ बाइबलमा भएको रेफरेन्सेसहरू हो। सो कसैले त्यसलाई प्रश्न गर्छ भने तपाईँ आफै अध्ययन गर्न सक्नुहुन्छ। सो यो सिक्युबस भन्ने चाहिँ यस्तो स्पिरिट हो, एउटा यस्तो डिमोनिक स्पिरिट, यस्तो भूतात्मा हो जो चाहिँ एउटा स्त्रीको रूपमा आउँछ अनि त्यसले मानिसलाई टर्मेन्ट गर्छ, सिड्युस गर्छ, विभिन्न कुराहरू गर्छ। त्यसलाई सपनामा ऐठन पार्ने है, अनि व्यभिचारको सपनाहरू ल्याउने, अनि त्यति मात्रै होइन, तर त्यो चाहिँ व्यभिचारको सपना मात्रै हुँदैन, त्यो चाहिँ फिजिकली पनि उसँग त्यसको मेनिफेस्टेसन हुन्छ, जस्तो कि स्वप्न दोष, वीर्यपतन भन्नेकन हामी भन्छौँ। अनि त्यस्तै प्रकारले अरू एक्टिभिटिजहरू जहाँ चाहिँ त्यो कुरालाई अनुभव गर्छ पुरुष जातिहरूले। सो यहाँ एउटा स्पिरिट इन्भल्भ छ, त्यसलाई चाहिँ सिक्युबस भनिकन भन्छ। अनि त्यसले चाहिँ हामीलाई सताएको हामी थाहा पाउँदैनौँ, अनि त्यसलाई हामीले ओपन डोर्सहरू दिइरहेका हुन्छौँ। र जबसम्म हामी त्यसको लागि ढोका बन्द गर्दैनौँ, जबसम्म त्यसलाई हामी हटाउँदैनौँ हाम्रो जीवनबाट, त्यसले जहिले पनि मौका खोजिरहेको हुन्छ। अनि कहाँ कहाँ खोज्छ भन्ने कुरा चाहिँ अब यो सेकेन्ड, यो अहिलेको टिचिङभित्र तपाईँलाई सिकाउन गइरहेको छ। सो एनिवेज यो चाहिँ एउटा रिभ्यू मात्रै हो। अनि त्यसको बादमा हामीले इन्क्युबस भनेर हेऱ्यौँ। अनि त्यो चाहिँ एउटा यस्तो डिमन हो जो चाहिँ एउटा मेल फर्ममा आउँछ, अनि जसले चाहिँ त्यसरी नै एउटा स्त्रीलाई एब्युज गर्छ, उसको ड्रिममा, उसको एभ्रिथिङमा एब्युज गर्न सक्छ। अनि कतिजनाले लिटरली उसलाई के भन्नु, ऊमाथि एकदमै शोषण गरेको पनि थाहा पाउँछ, पाएको छ। सायद तपाईँहरू कतिजना सताइनु भएको छ। हामीले थुप्रो यस्तो डिलिङ गरेका छौँ जहाँ चाहिँ उसलाई लिटरली भूतले आइकन, त्यो भूत आत्माले आइकन उसलाई शोषण गरेको छ। त्यो चाहिँ अनि कतिजनाले चाहिँ होइन फिलिङ मात्रै हो भन्छ, होइन वास्तवमा त्यसको पछाडि एउटा स्पिरिट छ अनि त्यसले काम गरिरहेको हुन्छ। सो आज चाहिँ हामी त्यो कुरालाई डिल गर्न गइरहेको छौँ हाम्रो जीवनबाट। सो अहिलेभरि जब हामी प्रार्थना गर्छौँ, तपाईँहरूलाई पठाएको वचनहरू सबैलाई लिकन, त्यो सबै हात हतियारलाई लिकन आज हामी त्यो कुरालाई डिल गर्न गइरहेको छौँ। त्यसले टर्मेन्ट गर्छ, त्यसले फियर ल्याउँछ, त्यसले तपाईँलाई हेरिरहेको कहीँबाट है। सो यो एउटा स्पिरिट हो जसले चाहिँ सताइरहेको छ। अनि के विश्वासी पनि यस्तो कुराहरूले सताइन सकिन्छ त भन्ने एउटा प्रश्न थियो। अनि हामीले पर्गमामको मण्डलीलाई हेऱ्यौँ, सबै कुराहरू राम्रो थियो, तर पर्गमामको मण्डलीमा के भनेको छ, तिमीहरूको बिचमा कतिजना यस्तो छ जसले चाहिँ बालमको शिक्षा मान्छ। अनि बालमले चाहिँ के शिक्षा ल्याएको थियो भन्दाखेरि चाहिँ बालमले चाहिँ सेकेम भन्ने ठाउँमा के गर्यो, जब इजरायलीहरू थाकिरहेको थियो त्यति बेला त्यो ठाउँमा त्यहाँको मुखिया जसको नाम चाहिँ जुर थियो, जुरकी छोरीलाई कोस्बी भन्ने छोरीलाई पठाइकन इजरायलीहरूलाई व्यभिचार गर्न सिकाएको थियो। अनि त्यति मात्र होइन, मूर्तिहरूलाई चढाएको खान सिकाएको थियो। अनि त्यो कुरा चाहिँ फेरि प्रकाशको किताबमा उल्लेख गरेको छ। सो मैले अघि भन्दै थिएँ कतिजना यो भन्ने बित्तिकै कोरिन्थीलाई कोट गर्छ, तर प्रकाशको किताब चाहिँ बाइबलको अन्तिम पुस्तक हो। अनि 2:18 लिएर 20 पदमा यो अलरेडी यसलाई मेन्सन गरेको छ बालमको शिक्षालाई। प्रकाशको किताब 2 अध्यायको 18 लिएर 20 पदसम्म। सो यहाँसम्म हामीले हेरेका थियौँ। सो अब यहाँदेखि उता हामी हेर्न गइरहेका छौँ। तपाईँले मसँग खोल्नुहोस् यहुदाको किताब 1 अध्यायको 12, जुड च्याप्टर 1 भर्स 12। यहुदाको किताब 1 अध्यायको 12। यो सबैजनाले यो रेफरेन्सेसहरूलाई खोल्नुहोस् अनि हेर्नुहोस् यो वचनमा, किनभने प्रभुको वचनको चाहिँ एउटा बिन्दु र एउटा मात्रा पनि इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि शब्द त झन् कति साह्रो बहुमूल्य छ। आज त्यो शब्दहरूलाई हेर्छौँ या नक्सासँग हामीले ल्याएका छौँ। तपाईँले यो कुरालाई आज बुझ्नुहुन्छ भन्ने मेरो प्रार्थना छ। सो यहुदाको किताब, अघि हामीले यहुदाको किताब 1 अध्यायदेखि नै सुरु गरेको थियो। एउटै अध्याय छ, एउटा मात्रै अध्याय छ, तर यति साह्रो पावरफुल छ। यहुदाको किताबमा नि फलन एन्जल्सको मिस्ट्री बताएको छ है, प्रोटोकललाई बताएको छ, हेभेनली प्रोटोकललाई बताएको छ, अनि प्रीतिभोजहरूको बारेमा बताएको छ, अनि थुप्रो कुराहरूको बारेमा भनेको। यति साह्रो एउटा मात्रै च्याप्टर छ, तर त्यसभित्र चाहिँ यति साह्रो बेसी रहस्यहरू छ। सो यो यहुदाको किताबमा के भन्दैछ हेर्नुहोस् है, 1:12 म इङ्ग्लिसमा पढ्छु, तपाईँले हेर्नुहोस् है, तिनीहरूको विषयमा, हु are they, यिनीहरू चाहिँ को हो भन्ने कुरालाई हामी हेर्दैछौँ। सो यहाँ बाइबलले भन्दैछ, this are the hidden reef भन्दैछ। These are the hidden reefs at your love feast as they feast with you without fear. यिनीहरू चाहिँ तिमीहरूको प्रीति भोजका कलङ्कहरू हुन्, किनकि इङ्ग्लिसमा पढ्यो, as they feast with you without fear, shepherds feeding themselves, waterless clouds swept along by winds, fruitless trees in late autumn, twice dead and uprooted भनेको छ। सो यहाँ के भन्दैछ, तिनीहरू चाहिँ प्रीति भोजमा, तिमीहरूका प्रीति भोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र खयाल राख्दै धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्तो जो दुईपल्ट मरिसकेका छन् र जरै समेत उखेलिएका हुन्छन्। यो जुन चाहिँ छ नि, यो हिउँदको फलहीन वृक्ष जो दुईपल्ट मरिसकेका हुन्छन् भनेको चाहिँ नि, जो सरैसम्म उखेलिएका हुन्छन् भनेको चाहिँ, यसलाई चाहिँ यो टाइममा चाहिँ नि विन्टर सोल्स्टिस सुरु हुन्छ। तपाईँले त्यो फेस्टिभल हेर्नुहोस् के रहेछ भनिकन आफै अध्ययन गर्नुहोस्। लेट अटम भनेको छ है। सो यो लेट अटममा चाहिँ डिसेम्बर 22 देखि सुरु हुन्छ। यो एउटा फिस्ट छ। तपाईँले यो डिसेम्बर 22 देखि सुरु हुने फिस्ट के हो तपाईँले आफै रिसर्च गर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। सो म त्यो ठाउँमा जान्दिनँ, तर बाइबलले भन्दैछ यिनीहरू चाहिँ हाम्रो नेपालीमा चाहिँ कलङ्क हुन् मात्रै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ हिडन रिफ्स भनेको छ। यो हिडन रिफ्स भनेको चाहिँ के हो भन्ने कुरालाई अलिकति तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ रिफ हो, यो चाहिँ समुद्रभित्रको जीवन है। कस्तो रङ्गिन छ हेर्नुहोस् त। यसो हेर्दाखेरि त्यहाँ पसुङ पसुङ यसलाई एकदमै छुएर खेलाउँ खेलाउँ जस्तो लाग्छ। यो अब यो ठाउँ छ भने हामी कसलाई जानु मन पर्दैन। यसो त यो त अब ब्याकड्रप बनाएर राख्ने कुराहरू छ, तर बाइबलले रिफ भनेको यही हो। रिफ भनेको चाहिँ यो हो। यहाँभित्र चाहिँ के के हुँदो रहेछ म तपाईँलाई बताउनु पर्यो है। यहाँभित्र चाहिँ नि यस्तो अचम्म अचम्मको एकदमै विषालु जन्तुहरू छ, चिजहरू छ, क्रिचर्सहरू छ। जस्तो कि यो ब्लू रिङ्ड अक्टोपस भन्ने छ। यो अक्टोपस यस्तो अक्टोपस, पोइजनस अक्टोपस हो। यसले चाहिँ एकपल्ट मान्छेलाई ठुङ्ग्यो भने त्यो मान्छे ठहरै मर्छ। तर त्यो कहाँ लुकेको छ? बाइबलमा भनेको छ यिनीहरू चाहिँ तिमीहरूको प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्। They are hidden, इङ्ग्लिसमा भन्दैछ they are hidden reefs. उनीहरू लुकेर बसेका छन्। त्यसभित्र नि, त्यो रिफभित्र नि यो लायन फिस जस्तो छ। यसो हेर्दाखेरि माया लाग्दो छ, तर यसको पोइजनले धेरैजना मान्छेलाई मार्न सक्छ। यसको पोइजनले मतलब 7-8 जना मान्छेलाई सजिलैसँगले मार्न सक्छ। त्यतिकै त त्यसले एट्याक गर्दैन, तर त्यो रिफलाई गएर चलाउनु थाल्यो भने त्यसले एट्याक गर्छ। अनि त्यसले एकपल्ट ठुङ्गिदियो भने चाहिँ त्यसले धेरैजना मान्छे, अनि थुप्रो रेकर्ड्सहरू छ जहाँ चाहिँ मान्छेहरू यसरी मरेको छ। त्यहाँभित्र नि यस्तो माछाहरू छ, स्टोन फिस जस्तै, यसो हेर्दाखेरि ढुङ्गा जस्तै देख्छ, तर त्यो लिभिङ छ। सो यो जुन चाहिँ यो स्पिरिट छ नि, यो स्पिरिट इन्क्युबस र क्युबस, यो स्पिरिट चाहिँ नि त्यो रिफभित्र यसरी लुकेर बसेको हुन्छ अरे। थुप्रोपल्ट यसरी लुकेर बसेको हुन्छ। अनि त्यो मान्छेलाई थाहै छैन, ऊ बस्छ जान्छ त्यो कुरा, त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ उसको मृत्यु पनि हुनसक्छ है। अफकोर्स फिजिकल मृत्यु त हुँदैन, तर उसको स्पिरिचुअल, यो भेरी इन्ट्रेस्टिङ, यो कोन स्नेल भन्दो रहेछ। यो कोन स्नेल भनेको यसो हेर्दाखेरि शङ्ख जस्तो छ, तर यसले ठुङ्ग्यो भने चाहिँ नि त्यो मान्छे त्यति बेला मर्दैन अरे, एक महिना बाद मर्छ अरे। थाहा पनि हुँदैन अरे त्यो ठुङ्गी माग्ने मान्छेलाई, मलाई यसले ठुङ्ग्यो भनेर, यसले मलाई अलिकति चोट पारेको छ भनेर, तर एक महिना बाद चाहिँ त्यो मान्छे मर्छ। त्यसलाई फाइन्ड आउट गर्दा गर्दा नै मान्छे मरिहाल्छ, किनभने त्यो बिमार नै थाहा पाउँदैन। सो कोही कोही बेला नि एउटा मान्छे स्पिरिचुअल एक्सपोजर पनि, कोही कोही बेला होइन, थुप्रोपल्ट प्राय मान्छेको स्पिरिचुअल एक्सपोजर पनि त्यस्तै हुन्छ। एच केही पनि हुँदैन, केही पनि हुँदैन। म थुप्रोजनासँग डिल गर्छु अनि उनीहरूले के भन्छ, केही पनि हुँदैन, त्यहाँभित्र यस्तो किसिमको प्राणीहरू छ जो बसेको छ। यो नक्सा बनाएको होइन, यो रियल इमेजेसहरू हो। यहाँ यो जस्तो बक्स जेलीफिस छ, यति साह्रो पोइजनस छ, यसको पोइजनले 50-60 जना मान्छेलाई मार्न सक्छ। यसो हेर्दाखेरि केही पनि छैन, एउटा जेली मात्रै हो, खेलाउने जेली जस्तै, तर it is so poisonous. आजको दिनमा नि हामीले हेऱ्यौँ भने नि थुप्रो रिप्रेजेन्टेसन्सहरू चाहिँ यसरी छ। सो जब त्यो इजरायलीहरू चाहिँ नि त्यो सित्तिम भन्ने ठाउँमा पुगे, बाइबलले भन्छ उनीहरूले दुईवटा कुरा गरे। दुईवटा कुरा गरे। के के गरेको थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ उनीहरूले के गरे, उनीहरूले उनीहरूको मूर्तिहरूलाई चढाएको प्रसादलाई खाए। अनि दोस्रो चाहिँ के गरे, उनीहरूले व्यभिचार गरे। सो भन्नुको मतलब यो कुरा चाहिँ नि कहाँ हाम्रो प्राणको कुन चाहिँ ठाउँमा बस्दो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्राणको सिट अफ एपिटाइटमा बस्दो रहेछ, आँतको सिंहासनमा चाहिँ यो बस्दो रहेछ। यसलाई म तपाईँलाई बुझाउँदै जान्छु अझै। सो हामीभित्र एउटा सिंहासन छ, हामीभित्र थुप्रो सिंहासन छ। अनि त्यो सिंहासन चाहिँ थुप्रो सिंहासनहरूमध्ये एउटा सिंहासनलाई चाहिँ सिट अफ एपिटाइट पनि भन्छ, आँतको सिंहासन पनि भन्छ, अथवा भोगको सिंहासन पनि भन्छ। सिट अफ एपिटाइट हो। अनि त्यसको बारेमा गलातीको किताब 5 अध्यायको 19 देखि लिएर 21 पदसम्म हामीले पढ्यो भने त्यहाँ बताएको छ, त्यसको लिस्ट दिएको छ। अनि यो लिस्टमा टप 3 माथि भएको तिनवटा टप 3लाई म पढ्न चाहन्छु पहिला। सो के भन्दैछ, शरीरको काम चाहिँ के के अरे भन्दाखेरि चाहिँ नम्बर 1 भनेको छ व्यभिचार, नम्बर 2 अपवित्रता भनेको छ, नम्बर 3 लम्पटपना भनेको छ। अब यो सबै बाइबलमा छैन, मैले दुई तिनवटा बाइबललाई कम्पेयर गरेर, कोही किङ जेम्स भर्जनबाट, कोही नेपालको भर्जनबाट, किनभने लिस्ट कम्प्लिट नै छैन। किङ जेम्स भर्जनमा चाहिँ राम्रो लेखेको रहेछ लिस्ट, तर अरू भर्जनहरूमा चाहिँ लिस्ट पुरा माथि तल छ। सो यो वर्ड्सहरूलाई मैले हेर्दै थिएँ। व्यभिचार भनेको चाहिँ एउटा अविवाहित मान्छेले जब पनि उसले आफ्नो शरीरलाई कुनै पनि अनैतिक यौनभित्र उसले इन्भल्भ गर्छ, कुनै काइन्ड अफ, एनी काइन्ड of, त्यो व्यभिचारभित्र काउन्ट आउँछ। त्यो व्यभिचारभित्र चाहे त्यो मास्टरबेसन होस्, चाहे त्यो उसले कुनै किसिमको हेरेर सुनेर गर्ने कुराहरू होस् या बोलेर गर्ने कुरा होस्, त्यो व्यभिचारभित्र आउँछ। दोस्रो फोर्निकेसन भन्छ। फोर्निकेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा विवाहित मान्छे, उसको अलरेडी ऊ म्यारिड हो, तर उसको एक्स्ट्रा मेरिटल अफेयर छ। सो त्यो व्यभिचार भनेर त्यसलाई भनेको छैन, त्यसलाई चाहिँ फोर्निकेसन भन्छ। त्यो पनि घिनलाग्दो, डरलाग्दो निन्दा, त्यो मतलब नरक जाने पाप हो। व्यभिचार पनि नरक जाने पाप हो, फोर्निकेसन पनि नरक जाने पाप हो। सो कतिजनाले के गर्छ, एक्स्ट्रा मेरिटल अफेयर गर्छ। तर यो सबैको पछाडि चाहिँ को छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ स्पिरिट छ नि त, जुन चाहिँ स्पिरिटले चाहिँ मान्छेको अघि हामीले हेर्दै थियो त्यो तहहरूमा काम गरिरहेको छ। यो तिनवटा तहमा काम गरिरहेको छ। एउटा चाहिँ के हो, कन्सियस लेभलमा, अर्को चाहिँ सेमी कन्सियस अर्ध सजग स्तरमा, अनि थर्ड चाहिँ बेहोस स्तरमा। अन्त प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ। सो के भयो, कन्सियसली गर्दैछ त्यो, उसले ड्रिममा गरेको होइन, तर त्यो जुन चाहिँ स्पिरिट छ, त्यो स्पिरिटलाई चाहिँ उसले कन्सियसली के गर्यो, लिगल राइट दिँदैछ। उसको चेतना छ, उसलाई थाहा छ मैले यो गर्नु हुँदैन भनिकन, तर उसले जान्दा जान्दा पनि उसले के गर्दैछ, उसले त्यसलाई कानुनी अधिकार दिँदैछ। सुन्नुहोस् है, बाइबलले भन्दैछ त्यो मान्छेले चाहिँ अगाडिबाटै के गरिसकेको हुन्छ, उसले व्यभिचार गरिसकेको हुन्छ, व्यभिचार गरिसकेको हुन्छ। सो यो स्पिरिट यस्तो पनि हुन्छ कि जेनेरेसनल कर्सेसबाट आएको कतिजनाको फ्यामिली लाइनमा त्यस्तो रेकर्ड्सहरू हुन्छ, ब्याकग्राउन्डहरू हुन्छ, अनि त्यो स्पिरिटलाई चाहिँ हामीले काट्नुपर्छ। त्यो फ्यामिलियर स्पिरिट पनि भनेको छ नि बाइबलमा, त्यो स्पिरिट फ्यामिलियर स्पिरिटको रूपमा पनि आएको हुन्छ, त्यसलाई हामीले काट्नुपर्छ। यदि हामीले काटेनौँ अनि हाम्रो जीवनमा लिगल राइट दिइरहन्छौँ, कानुनी अधिकार दिइरहन्छौँ भने चाहिँ त्यसले चाहिँ इभन कन्सियस लेभलमा पनि, सो कतिजनाको आँखा यति साह्रो फोहोरी हुन्छ, उसले सफासँगले हेर्नै सक्दैन। सो कुनै एउटा स्त्रीलाई हेर्ने बित्तिकै उसकोमा काम वासना आउँछ। खासमा त्यो व्यक्तिले भन्दाखेरि पनि बेसी चाहिँ उसलाई एउटा स्पिरिटले उक्साउँदैछ। अनि त्यो स्पिरिटले चाहिँ कहाँ काम गर्छ, at the level of flesh, शरीरको लेभलमा। किनभने बाइबलले भनेको छ शरीरमा चाहिँ पाप र मृत्युको व्यवस्था छ। फ्लेसमा, हाम्रो शरीरमा चाहिँ पाप र मृत्युको व्यवस्था छ। अन्त त यो शरीर मर्छ त, नत्र भने त शरीर नमर्नु पर्ने हो नि त। हामीले प्रभुमा आएपछि यो शरीर नै अमर हुनुपर्ने हो नि, हुन्छ? हामी अमर छौँ छैनौँ नि? बाइबलमा भनेको it is appointed for a man to die. किन भन्दाखेरि चाहिँ, किनभने मरणशीलले चाहिँ अमरत्वलाई धारण गर्नको लागि it has to die, मर्नै पर्छ त्यो। सो के भयो, अब शरीरको लेभलमा त्यसले कार्य गरिरहेको हुन्छ। सो यो के हो, कन्सियस लेभलमा त्यसले काम गर्छ। त्यहाँदेखि अर्को के हो, सेमी कन्सियस लेभलमा, जहाँ चाहिँ उसको ड्रिममा सुतिरहेको छ, तर सुतिरहेको बेलामा यो स्पिरिटले उसँग के गर्न थाल्छ, अब कम्युनिकेट गर्न थाल्छ, अनि उसले एकदमै फोहोरी सपना देख्छ। सो अघि अगाडिको सेसनमा हामीले हेऱ्यौँ त्यो फोहोरपना चाहिँ कति बेला आएको हुन्छ, हामी जब त्यस्तो कम्पनीहरूमा जान्छौँ, जब हामी त्यस्तो सङ्गतिमा गएर बस्न थाल्छौँ, हामीलाई थाहै हुँदैन, तर it comes. So music सुन्दै गर्दाखेरि या हामी त्यस्तो कम्पनीमा गएर बस्दै गर्दाखेरि या त्यस्तो ठट्टा हेर्दै गर्दाखेरि, आजको दिनमा हामीले हेऱ्यौँ भने सबै मतलब हँसाउने कुराहरू, मान्छे एकदमै बेसी कमेडी हेर्ने गर्छन्, तर त्यो कमेडीभित्र यति साह्रो फोहोर छ, त्यो फोहोर चाहिँ उसले हाँस्दै सुनिरहेको हुन्छ, तर त्यति बेला उसको हृदय यस्तो खोलेको हुन्छ, त्यो फोहोरको एलिमेन्ट पसिहाल्छ। त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि त्यो कुरा उसको माइन्डमा बोल्छ। मेरो आफ्नै लाइफमा म स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि साथीभाइहरूसँग बसेर सुनेको जोक्सहरू, गरेको जोक्सहरू, त्यो जोक्सहरू फोहोरी थियो कतिवटा। अनि त्यो कुराले चाहिँ नि पवित्र आत्माले के गर्नुभयो, अब एभ्री टाइम कन्भिक्ट गर्नुहुन्छ, सानोभन्दा सानो त्यो फोहोर कुरालाई पनि थुप्रोपल्ट त्यो कुरालाई प्रभुले कन्भिक्ट गर्नुहुन्छ। अनि त्यो चाहिँ फोहोर थियो, तैँले त्यो हाँसिस्, तैँले त्यो इन्जोय गरिस्, तैँले त्यसलाई सेयर गरिस्, सो त्यो चाहिँ रङ थियो। है, किन चाहिँ कन्भिक्ट गर्नुभएको भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ एउटा फुटहोल्ड हो। बाइबलले भनेको छ शैतानलाई औला टेक्ने ठाउँ पनि नदेऊ, दियाबलसलाई मौकै नदेऊ, इङ्ग्लिसमा फुट होल्ड भनेको छ। सो शैतानले यसरी बुढी औँला टेक्ने ठाउँ पनि नदिनु भनेको छ। सो के भयो, सेमी कन्सियस लेभलमा पनि यो स्पिरिटले सक्रिय रूपमा काम गरिरहेको हुन्छ। अनि अर्को चाहिँ जब त्यो मान्छे बेहोस हुन्छ, बेहोस अवस्थामा पनि उसको जीवनमा काम गर्छ। सो के भयो, त्यो तिनटै लेभलमा त्यसले काम गरिरहेको हुन्छ। सो हामीले यहाँ के हेर्दैछौँ भन्दाखेरि चाहिँ यो इजरायलीहरूले जब त्यो ढोका खोल्यो उनीहरूको जीवनमा त्यसले काम गर्छ। सो एउटा बाइबलले भन्दैछ यहूदा 1:12 तिनीहरू चाहिँ तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्छ। जब पनि एउटा मान्छे शरीरको काम गर्न थाल्छ, जस्तो कि यो व्यभिचार, अपवित्रता अनि लम्पटपना, यो चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ it starts with the seat of appetite. यो चाहिँ भोकको सिंहासनदेखि। जसरी हाम्रो खानाको एउटा भोक छ, अनि त्यो भोक लागेपछि के हुन्छ, हामी अलरेडी हामीले खाना खानै पर्ने हुन्छ, हामीले खाना खानुपर्ने हुन्छ। किनभने मेरो ब्रेनले एउटा यस्तो केमिकल रिलिज गर्यो, एउटा यस्तो हर्मोन्स हुन्छ या केमिकल जे पनि भन्छ रिलिज गर्यो, जो चाहिँ मेरो पेटले के गर्न थाल्यो, रेस्पोन्ड गर्न थाल्यो, रेस्पोन्ड गर्न थाल्यो। अनि के भयो, अब मलाई भोक लागेको मैले थाहा पाउँछु, मलाई यहाँ भोक लागेको होइन, पेटमा खासमा चाहिँ मेरो ब्रेनले रेस्पोन्ड गरेको। अन्त त हामी बिजी भएको बेलामा के हुन्छ, हामीलाई भोक नै लाग्दैन, तर हामी केही नगरी घरमा त्यत्तिकै बस्छौँ, के हुन्छ, हामीलाई एकछिन एकछिनमा भोक लाग्छ। किन? ब्रेनले राम्रोसँगले अब त्यो रेस्पोन्ड गर्न थालेको। सो त्यस्तै प्रकारले भोक चाहिँ खालि भोजनको मात्रै हुँदैन, भोक थुप्रो कुराको हुन्छ। कसैलाई सफलताको भोक छ है, कसैलाई यौनको भोक छ। सो त्यो एरियालाई चाहिँ जब शैतानले रुल गर्न थाल्छ, सिट अफ एपिटाइटलाई, अब के हुन्छ, एउटा सर्टन टाइमसम्म चाहिँ उसलाई ठिकै लाग्छ, ऊ एकदमै प्रभुको प्रेजेन्समा बस्छ, उसलाई एकदमै कुनै थट्सहरूले पनि सताउँदैन। तर त्यसको एउटा साइकल जब पुरा हुन्छ, चक्र पुरा हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो मान्छेलाई त्यसले फेरि सताउन थाल्छ। सो हामी धेरैजना मानिसहरू सताइएका छौँ यसरी। तर प्रब्लम के छ, हामी भन्दैनौँ। फेरि हामी कस्तो व्यवहार गर्छौँ, म चाहिँ एकदमै सताएको छुइनँ, म चाहिँ एकदमै सताएको छुइनँ, म चाहिँ नर्मल छु, मैले यो कुरा सेयर गरेँ भने कस्तो हुन्छ होला? अनि के भयो, त्यो मान्छेले भन्दैन। सायद तपाईँ सताइनु भएको पनि छैन होला, एकदमै सताउँछै सताउँछ भन्दिनँ म, नसताइनेहरू पनि हुनुहुन्छ होला, मलाई माफ गर्नुहोस् है। फेरि जबरजस्ती सताइनै पर्ने रहेछ पनि भनेको होइन, सताएको छैन होला, ओके, केही छैन। तर यो कुरा नि मान्छेको जीवनमा आउन सक्छ। थुप्रो सेवकाई गर्ने सेवकहरू, थुप्रो जवान मानिसहरू, थुप्रो वृद्ध मानिसहरू, थुप्रो सानसाना नानीहरू पनि जब यो स्पिरिटसँग एक्सपोज हुन थाल्छ, त्यसले रुल गर्न थाल्छ त्यो आँतको सिंहासनलाई, भोकको सिंहासनलाई। के हुन्छ, अब उसको शरीरले माग्न थाल्छ, उसको शरीरले माग्न थाल्छ। त्यहाँदेखि त्यो मागी त्यसको साइकल जब टक्कै आउँछ, त्यो मान्छेको के हुन्छ, अरू सबै कुरा सटडाउन हुन्छ, सटडाउन हुन्छ। अन्त त हामी के देख्छौँ, कस्तो भर्खर तिन नानीहरूलाई है, भर्खर जन्मेको नानीहरूलाई, केही समय केही उमेर पुगेको नानीहरूलाई मान्छेले आज नराम्रो काम गरिरहेको छ, नराम्रो काम गरिरहेको छ। बुढो बुढो मानिसहरूले अब एकदमै भर्खर सानसानो नानीहरूलाई के गरिरहेको छ, नराम्रो काम गरिरहेको छ, नराम्रो काम गरिरहेको छ। अनि उनीहरू के गर्दैछ, फस्दैछ। अब यसरी लजिकल्ली हेऱ्यो भने कसरी चाहिँ त्यस्तो निर्णयमा पुग्यो होला एउटा मान्छे? त्यतिकै त पुगेको होइन। अनि त्यो मान्छे पनि होइन, वास्तवमा के भयो, त्यो स्पिरिटले उसलाई ओभरटेक गर्यो। किन भन्दाखेरि चाहिँ उसले त्यसलाई हटाउनै जानेन, उसले एक्सपोजर दिइरह्यो। सो यो तिनवटा कुरा, व्यभिचार, अपवित्रता, थर्डमा लम्पटपना छ। सेन्सुअलिटी भनेको चाहिँ इङ्ग्लिसमा सेन्सुअलिटी भनेको चाहिँ अनब्राइडल्ड लस्ट भनेको, काबुमा नआउनु सक्ने अभिलाषा। त्यो चाहिँ कस्तो हो, एउटा लगाम नलगाएको घोडा जस्तै हो। तपाईँले लगाम नलगाएको घोडालाई पक्रिनु सक्नुहुन्न। सो के भयो, अनब्राइडल्ड लस्टमा एउटा मान्छे सताइन्छ। त्यहाँदेखि के हुन्छ, ऊ एकदमै प्रभुको प्रेजेन्स बसेको मान्छे पनि के हुन्छ, अचानक उसले पोर्नोग्राफी हेर्न थाल्छ। अब के भयो, उसको लस्ट के भयो, अनब्राइडल्ड भयो, रोकिनै सकेन, लगाम नै लाउन सकिएन। किन भन्दाखेरि चाहिँ उसको शरीरमा चाहिँ एउटा स्पिरिटले वर्कआउट गरिरहेको छ, काम गर्दैछ, त्यो चाहिँ उसले बुझेकै छैन। सो त्यो चाहिँ इन्क्युबस पनि हुनसक्छ, सिक्युबस पनि हुनसक्छ, अथवा त्यसको नाम जे पनि हो, तर अब हामीले बुझ्नको लागि त्यो नामले बुझिरहेका छौँ। सो के भयो, अनब्राइडल लस्ट भयो। अनि के भयो, उसले कन्ट्रोल नै गर्न सक्दैन, कन्ट्रोल नै गर्न सक्दैन। सो के गर्छ उसले, अब उसले वीर्यपतन गर्छ है, उसले अरू कुराहरू गर्छ, अरू कुराहरू एक्टिभिटिजहरू के गर्न थाल्छ, उसले ट्राई गर्न थाल्छ। त्यहाँदेखि के भयो, त्यो गर्यो, उसले शरीरको भोकलाई मार्यो। त्यहाँदेखि के हुन्छ, त्यसको बादमा प्रभुको आनन्दले त अफकोर्स भरिँदैन, तर दोषले भरिन थाल्छ। के भयो त्यहाँदेखि, तँ योग्यको छैनस्, तँ प्रभुको काम गर्न सक्दैन। शैतानको त्यो स्पिरिटले नै उक्सायो। अब त्यही स्पिरिटले नै के गर्दैछ, त्यसले अब पश्चातापमा होइन तर पछितोमा लान्छ, पछितोमा लान्छ, रिग्रेटमा लान्छ। अनि रिग्रेट चाहिँ बढेको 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 भने त्यो डिप्रेसन हुन्छ, अनि डिप्रेसन चाहिँ बढेको बढेको भने चाहिँ त्यसले मृत्यु ल्याउँछ। So it is a cycle, एउटा ओपनिङ हो। सो कहाँदेखि सुरु भयो? एउटा लस्टदेखि सुरु भयो। अनि त्यसको बादमा नि तपाईँले हेर्नुभयो भने, यो लिस्टलाई हेर्नुभयो भने म तपाईँलाई देखाउँदैछु यहाँ। अब त्यसको बादमा के भन्दैछ, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा। अनि लास्टको दुईटा हेर्नुहोस्, लास्टको दुईटामा चाहिँ के भनेको छ, ड्रङ्कर्डनेस, पियक्कडपन र अश्लील मोजमजा, अरिजिस भनेको छ, भोजको मोजमजा भनेको छ कतिवटा ठाउँमा। सो के भयो, पार्टी भन्छ नि अहिलेको दिनमा, जे भयो भने पनि के छ, पार्टी, जे भने पनि पार्टी है। सो प्रभुले हामीलाई चेतावनी दिनुभयो है। सो परमेश्वरको वचनमा चेतावनी दिएको छ, I warn you भनेको छ, म तिमीलाई चेताउँछु भनेको छ, I suggest you भनेको छैन, this is my opinion भनेको छैन। के भनेको छ वचनले, म तिमीहरूलाई चेतावनी दिँदैछु है, यस्तो कामहरू जसले गर्छ नि तिनीहरूले परमेश्वरको राज्यलाई इनहेरिट गर्न सक्दैन। सो यो स्पिरिटलाई नि हामीले ल्याउँदै, मैले प्रभु आज मैले यो पाप गरी पठाएँ, क्षमा गरिदिनु, क्षमा पाउँछ, पक्का पाउँछ, पक्का पाउँछ, पाउँदैन भन्दिनँ, पाउँछ। तर उसले अल्टिमेटली चाहिँ इनहेरिट गर्न सक्दैन किङडमलाई चाहिँ, परमेश्वरको राज्यलाई चाहिँ नि उसले अधिकार गर्न सक्दैन। परमेश्वरको राज्यमा चाहिँ ऊ एउटा जस्ट छिर्नु पाउने मान्छे मात्रै हुनसक्छ। जीवनको अन्तिम समयमा पनि कतिले गर्छ नि पश्चाताप, मर्ने बेलामा गर्छु भनेर राखिरहेको हुन्छ रिजर्भ गरेर, सायद उसले त्यस्तो चान्स पाउँछ पनि होला। तर हामी याद राखौँ, त्यसले चाहिँ हामी इनहेरिटेन्स भनेको अर्कै हो, अधिकार भनेको अर्कै कुरा हो, अधिकार गर्नु भनेको अर्कै कुरा हो, त्यहाँभित्र छिर्नु भनेको अर्कै कुरा हो। उडौ पुत्र जब फर्केर आयो, उडौ पुत्रले अधिकार पाएन। उडौ पुत्रलाई के भन्यो, नयाँ वस्त्र लगाइदेऊ, औँठी पनि लगाइदेऊ, सबै लगाइदेऊ। अधिकार चाहिँ कसले पायो? जेठा छोराले पायो। जेठा छोरा रिसायो, मलाई त तपाईँले केही पनि दिएन त भन्दाखेरि, होइन होइन, मसँग भएको चाहिँ सबै तेरै हो नि त। हामीले जेठा छोरालाई पुरा भिलेन बनाएको छौँ। खासमा चाहिँ त्यो प्याराबललाई राम्रोसँगले पढ्नुपर्छ हामीले। सो म उडौ पुत्र हुन्छु, लास्टमा त औँठी नै लगाइदिने रहेछ नि बुढोले भनेर मिल्दैन, हिसाब किताब मिल्दैन। सो यहाँ हामीले याद राख्नुपर्छ है, इनहेरिटेन्स भनेको चाहिँ अर्कै कुरा हो, अधिकार भनेको चाहिँ अर्कै कुरा हो। That is completely different. अधिकार चाहिँ घरमा बस्ने छोराले मात्रै पाउँछ, किनभने दास चाहिँ सधैँ घरमा रहँदैन भनेको छ, तर छोरा चाहिँ घरमा रहन्छ भनेको छ, घरमा रहन्छ भनेको छ। सो हामी पनि परमेश्वर पिताको घरमा जब रहन्छौँ अनि हामी विश्वासयोग्य बनिन्छौँ नि, अधिकारभित्र छ। सो यो चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दाखेरि नि, यसको ओपनिङ म तपाईँलाई अब रेफरेन्समा दिन चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 32 र 33 पदमा, 32 देखि लिएर 34 पदमा, 32 देखि लिएर 34 पदमा पावलले नि यसरी भनेको छ। पहिलो कोरिन्थी 15 अध्यायको 32 देखि लिएर 34 पदमा, What do I gain if, humbly speaking, I fought with beasts at Ephesus, if the dead were not raised? Let us drink, for tomorrow we die. यतिकै पढ्दाखेरि बुझ्दैन यो। एफिससमा चाहिँ नि पावलले पुरा धुलाई खाएको थियो। पावल र सिलासले धुलाई खानुसम्म खाएको हो। अनि धुलाई खाएर चाहिँ बाइबलमा भनेको छ, दोस्रो कोरिन्थीमा हामीले जीवनसम्म हरेस खाइसकेको थियौँ भनेको छ। अनि उसले भन्दैछ, हामी चाहिँ इफिसियसमा चाहिँ त्यत्रो बिस्टहरूसँग झगडा पऱ्यौँ। किन भन्दाखेरि चाहिँ जब त्यो ठाउँमा थियो नि पावल र सिलास, त्यो ठाउँमा चाहिँ एउटा डेमिट्रियस भन्ने मान्छेले चाहिँ के गरेको थियो, पावलले त्यो ठाउँमा प्रचार गर्दै गर्दाखेरि थुप्रो मान्छेहरूले चाहिँ त्यो डाइनाको मूर्ति किन्नु छोडिसकेको थियो। अनि डेमिट्रियसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो पावल र भन्ने मान्छेले चाहिँ हाम्रो सबै धन्दा पनि बन्द गरिसक्यो, अनि हाम्रो डाइना जो स्वर्गबाट झरेको हो त्यसको पनि के गर्यो, बदनाम गर्दैछ भनिकन भक्कु धुलाई दिएको थियो। अनि त्यति बेला चाहिँ पावललाई पनि हरेस लागेको थियो, अब चाहिँ यो धुलाइमा चाहिँ हामी मरिनै रहेछ भनेर। त्यही भन्दैछ उसले, हामी इफिसियसमा झगडा पऱ्यौँ नि, फाइट गऱ्यौँ नि त्यो बिस्टसँग, त्यो चाहिँ के हो त, कसको लागि झगडा परेको? यदि हामी मरेर चाहिँ नबिउतने हो भने त हामी खाउँ न त, आज खाउँ अनि भोलि मरि त हाल्छौँ। कतिजना मान्छेको त्यही हुन्छ, आयो सार कि लायो सार, मरेपछि लम्पसार। त्यति बेला पनि थियो त्यो मान्छे, त्यस्तै थ्योरीहरूमा बाँचिरहेको थियो। आज पनि त्यो फिलोसफी छ, त्यो फिलोसफी छ। अनि उसले भन्दैछ तिमी धोकामा नपर है भन्दैछ, do not be deceived भन्दैछ 33 पदमा। तिमी धोकामा नपर, किनभने खराब सङ्गतिले चाहिँ असल चालचलनलाई बिगार्छ। अनि हामीलाई भन्दैछ wake up from your drunken stupor भन्दैछ। ओ तिम्रो मतवालीपनबाट चाहिँ अब तिमी उठ भन्दैछ। अनि तिमीले के गर, यो चाहिँ सही कुरा हो, किनभने तिमी पाप नगरिरहौ, किनभने कतिजनालाई त परमेश्वरको ज्ञान नै छैन। यो चाहिँ तिमीहरूलाई लाजमा पार्नुलाई भनेको हो भनेर पावलले भन्दैछ। सो के भइरहेको थियो कोरिन्थीको मण्डली एकदम खानु पिउनु मजा गर्नु, एकदम मातेर पार्टी, जे भन्यो भने पनि पार्टी, जे भन्यो भने पनि पार्टी, अरू केही मतलब नै थिएन। अनि झगडामा एन्ड हुन्थ्यो उनीहरूको हरेक सभाहरू, हरेक सेवकाहरू चाहिँ झगडामा बन्द हुन्थ्यो, मनमोटाउमा बन्द हुन्थ्यो, किनभने उनीहरूले खान्थ्यो, त्यस्तै हुन्थ्यो, उनीहरूको ढाँचै त्यस्तो थियो। सो त्यो ठाउँमा चाहिँ के प्रेजेन्ट हुँदो रहेछ भन्दाखेरि त्यो ठाउँमा चाहिँ यो स्पिरिट्सहरू चाहिँ एक्टिभ हुन्छ, एक्टिभ हुन्छ। त्यसको मतलब हामीले खाना खानु हुँदैन, हामी रमाउनु हुँदैन भनेको होइन है। मैले त्यो पनि भनेको होइन, त्यो एकदमै त्यो तपाईँले उल्टा नबुझिदिनुहोस्, किनभने कतिजनाले फेरि त्यसलाई पनि उल्टा बुझ्नु थालिहाल्छ, उल्टा बुझ्नु थालिहाल्छ। तर परमेश्वरको वचनले भनेको छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन भनेको छ, होइन? परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर परमेश्वरको राज्य चाहिँ केसमा छ? आनन्दमा छ, पवित्र आत्माको शक्तिमा छ भनेर भनेको छ, होइन? शान्तिमा छ, आनन्दमा छ, अनि पवित्र आत्माको शक्तिमा छ। परमेश्वरको राज्य चाहिँ त्यो छ नि त। सो यहाँ पनि त्यही भन्दैछ पावलले, हामी चाहिँ तिमीहरू यस्तै कुरा गर्छौ भने चाहिँ हामी चाहिँ त्यस्तो झगडा, हामी चाहिँ फाइट गऱ्यौँ। आज नि जब हामी लडिरहेको छौँ नि यति बेला हामी पनि लड्दैछौँ, हामी पनि असेराको त्यो वेदीलाई ढाल्ने कुराहरूमा लड्दैछौँ, बालको वेदीलाई। अनि मान्छेहरूले के भनिरहेको छ, ओ हाम्रो बालको किन पल्टाइदिएको? तर कोही कोही बेला दुःख लाग्दो कुरा चाहिँ के छ भने नि, जब हामी लड्छौँ नि, लडेर पनि मान्छेलाई चाहिँ त्योसँग केही फाइदा हुँदैन है, मतलब उसले बुझेकै हुँदैन कुरा। अनि के हुन्छ, फेरि ऊ त्यही पुरानो कुरामै फर्किन्छ। अनि बाइबलले भन्दैछ तिमी चाहिँ धोकामा नपर, याद राख, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई भत्काइदिन्छ। अनि त्यसको बादमा के भने फेरि पावलले भन्दैछ पहिलो कोरिन्थी 10 अध्यायको 20 र 21 पदमा भन्दैछ, तिमीले चाहिँ नि भूतात्माको र शैतानको टेबलबाट खान सक्दैनौ, शैतानको र परमेश्वरको टेबलबाट खान सक्दैनौ। दुईटा टेबलबाट हामी खानु पाउँदैन। यतापट्टि भूतात्माको पनि खाइरहेको छ, यता प्रभुको टेबल पनि खाइरहेको छ, त्यो चाहिँ पाउँदैन भनेर भनेको छ। कसरी तिमी सरिक हुन सक्छौ है? परमेश्वरको वचनमा चेतावनी दिएको छ यो कुरालाई। अनि यस कारणले गर्दाखेरि के भन्दैछ, यस कारणले गर्दाखेरि तिम्रो कमजोर घुँडाहरूलाई, तिम्रो झरेको हातहरूलाई उठाऊ, तिम्रो दुर्बल भएको गोडाहरूलाई तिमीले उठाऊ, तिम्रो बाटोहरूलाई सिधा बनाऊ है। अनि तिम्रो घुट्नाहरूमा चाहिँ आनन्द, मतलब चङ्गाइ आएको होस् भनिकन भनेको छ। होइन भने चाहिँ उछिटेर आएको तितो जराले चाहिँ के गरिदिन्छ, तिमीहरूलाई भत्काइदिन्छ, भत्ताभुङ्गै। उछिटेर आएको तितो जराहरू छ कतिवटा, मान्छे भनेको होइन, त्यो ट्रेडिसनल कुराहरू, त्यो कुराहरू जो चाहिँ अघि हामीले हेऱ्यौँ नि, जो चाहिँ उनीहरूको प्रीतिभोजमा लुकेको के हो, कलङ्कहरू हो, लुकेको छ, यो बसेको छ। तर हामी यति साह्रो बेसी, हामी त्यसलाई यति साह्रो बेसी मान्यता दिन्छौँ, यति साह्रो बेसी मान्यता दिन्छौँ, त्यसको इतिहास बताउँदाखेरि पनि हामी मान्दैनौँ। यो त यस्तो पो त हो, बाइबलमा लेखेको यस्तो कुरा हो, तपाईँले इतिहासमा हेर्नुहोस् न यो कुरालाई भन्दा मान्दै मान्दैन। किनभने अब मान्छेको के भएको छ, घुँडाहरू कमजोर भएको छ, हात नै उठाउनु नसक्ने भएको छ। अनि त्यो घुँडा कमजोर भएको, हात कम उठाउनु नसक्नेहरूलाई यहाँ पावलले भन्दैछ, तिमी उठाऊ तिम्रो हातहरूलाई उठाऊ, तिमी अब खडा हो, तिम्रो हातहरू उचाल, तिमी बलियो हो भनेको छ। यो स्पिरिटसँग चाहिँ नि हामी जब लड्छौँ, हाम्रो जीवनबाट निकाल्छौँ नि, हामी स्वतन्त्र हुन चाहन्छौँ। यहाँ को चाहिँ छ आज यो आवाजलाई सुन्नुहुने को एउटा व्यक्ति छ जसले चाहिँ भन्दै हुनुहुन्छ म चाहिँ अपवित्रै जीवन जिउन चाहन्छु? होइन, जस्तै पापीको भित्र पनि एउटा कायलता छ, उसको मनभित्र, उसलाई उसको हृदयभित्र एउटा दोष आरोपण हुन्छ। बाइबलमा त्यसरी लेखेको छ। रोमीको किताब 2 अध्यायको 15 अनि 16 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले जुन व्यवस्था हामी भित्र हालिदिनु भएको छ त्यसले थुप्रो कुराहरू हामीसँग सहमत हुन्छ, थुप्रो कुरामा हामीलाई दोष पनि लाउँछ। तर हामी त्यसलाई, त्यो दोषलाई के गरिरहेको छ, हामीले त्यो दोषलाई पचाइदिइरहेका छौँ। त्यो दोषलाई पचाइदिइरहेको कारणले गर्दाखेरि के हुँदैछ, अब मान्छेहरू विनाशमा पर्दैछ। यहाँ भन्दैछ तिमीले चाहिँ पिउन सक्दैनौ। अनि त्यसको बादमा नि अझै हामीले पढ्दै गयो भने प्रभुले भन्नुभएको छ हिब्रूको किताब 12 अध्यायको 14देखि लिएर 17 पदसम्म। हिब्रूको किताब 12 अध्यायको 14देखि लिएर 17 पद। सो हेर्नुहोस् है, यो सिट अफ एपिटाइटको कुरा गर्दैछौँ हामीले। यहाँ यसो भनेर लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। सो यो खण्डलाई मान्छेले के गर्छ, सबै मानिसहरूसँग बस्ने, शान्तिमा बस त्यति मात्रै भन्छ, त्यो पवित्र हुने प्रयत्न गर चाहिँ भन्दै भन्दैन। किनभने अब सबैजनासँग शान्तिमा बस्नुको लागि त के हुनु पर्यो, उसले भनेको पनि मान्नु पर्यो, त्यसले भनेको पनि मान्नु पर्यो, उसले भनेको पनि, किनभने बाइबलले भन्दैछ सबैजनासँग केमा बस, शान्तिमा बस। तर बाइबलले चाहिँ त्यहाँ अझै एउटा शब्द थपिदिएको छ। कुन दिन नि यो शब्द पनि बाइबलबाट मेटाउँछ। त्यसले गर्दाखेरि तपाईँ बेसी एपको बाइबलमा भरोसा नपर्नुहोस् है। एपको बाइबल चाहिँ एनी टाइम शब्द निकालेको थाहै पाउँदैन। अनि तपाईँले पढ्नुहुन्छ, खै मेरो बाइबलमा त सबैजनासँग शान्तिमा बस मात्रै भनेको छ त, तर अर्को ठाउँमा के भनेको छ, सबैजनासँग शान्तिमा बस र पवित्रताको पछाडि लाग भनेको छ। पवित्रताको पछाडि नलागिकन नि हामी शान्तिमा बस्छौँ भने चाहिँ के हुन्छ भने नि, हामीले यहाँ पनि कम्प्रोमाइज गर्छौँ, त्यहाँ पनि कम्प्रोमाइज गर्छौँ। ओ यो त भोज हो, हाम्रो भोजमा पनि तिमी आऊ, तिम्रो भोजमा पनि हामी जाउँ, अनि के गरौँ, हामी सबैजना एकदमै हामी मिलेर बस्छौँ, हामी मिलेर बसौँ। हाम्रो यो सबै यो ठन्डा महिनाको ऋतुमा पर्ने यो सबै यस्तो पर्वहरूमा आशिष दिनुहोस् भनेर मान्छेहरूले भन्दै गरेको हुन्छ। अनि त्यो पर्वमा सबैको नाम जोडेर प्रार्थना गर्दै गरेको हुन्छ। त्यो भयानक कुरा बाइबलले भन्दैछ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने तिमीले प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्दैन। है, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यो तितोपनाको जरा चाहिँ नि सत्य शिक्षा होइन। कतिजनाले चाहिँ नि सत्य शिक्षालाई के भन्छ, ओ तितोपनाको जरा यी हो, त्यो तितोपनाको जराले फुट ल्यायो भन्छ। होइन, सत्यले चाहिँ स्वतन्त्र गराउँछ, सत्यले चाहिँ बन्धनलाई खोलिदिन्छ, सत्यले फुटाउनु पर्ने कुरालाई फुटाइदिन्छ, उखेल्नु पर्ने कुरालाई उखेलिदिन्छ, भत्ताबुङ्गै पार्ने कुरालाई भत्ताबुङ्गै पारिदिन्छ। तर तितोपनाको जरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यसले तितोपनाको जराले चाहिँ एउटा स्पिरिचुअल डिभाइडलाई लिएर आउँछ। हाम्रो चर्चको के हो, मान्छेले भन्छ सुरुको शिक्षा, ओ सुरुको शिक्षालाई हामीले छोड्नु हुँदैन। के हो सुरुको शिक्षा? मैले दिएको शिक्षा सुरुको शिक्षा हो? हजुर होइन नि। सुरुको शिक्षा त प्रभुले सुरुदेखि नै भन्नुभएको कुरा। अनि आदम र हवालाई के भन्नुभएको थियो? असल र खराबको ज्ञान दिने रुखको फल नखाऊ है भनेको, खानुमै थियो त्यहाँ पनि कुरा। अन्त सुरुको शिक्षालाई चाहिँ नछोड्नु भनेको छ भनेर एउटा मान्छेले उसको कानुन बनाएर पो सुरुको शिक्षा कि सुरुको शिक्षा भन्छ। त्यो त सुरुको शिक्षा होइन नि। सुरुको शिक्षा त प्रेरितहरूको मण्डली हो नि। हामीले हेऱ्यो भने प्रेरितहरूको मण्डली कस्तो थियो? प्रेरितहरूको मण्डली चाहिँ उनीहरू दिनरात प्रेरितहरूको शिक्षामा घर घरमा रोटी भाँचिकन प्रभु भोजमा उनीहरू के गर्थ्यो, बस्थ्यो भनेको छ। कहाँ गयो हाम्रो सुरुको शिक्षा? उनीहरूको सबै कुरा साझै थियो, कहाँ गयो सुरुको शिक्षा? तर सुरुको शिक्षा चाहिँ हामी आफै नै अल्फा ओमेगा जस्तै कुरा गर्छौँ, होइन हामी, होइन हामी त हिजो अस्ति जन्मेको हो। तर सुरुको शिक्षा प्रभुले ल्याउनु भएको त्यो चाहिँ यशैयाको किताब 8 अध्यायको 20 पदमा लेखेको छ, शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। शिक्षा र साक्षी, यदि त्यो शिक्षा अनुसार बोल्दैन त्यसलाई नि त्यसको ओरिजिनल किङ जेम्स भर्जनमा के भनेर लेखेको छ, तिमी चाहिँ त्यो ठाउँमा जाऊ जहाँ चाहिँ ल सिकाउँछ, व्यवस्था सिकाउँछ। यदि त्यो अनुसार कुनै मानिसले बोल्दैन भने चाहिँ त्यसको लागि चाहिँ बिहानी हुँदैन भनेको छ। त्यो पो हो त सुरुको शिक्षा। अनि मान्छेले के भन्छ, सुरुको शिक्षा, सुरुको शिक्षा, सुरुको शिक्षामा भन्दा सुरुमा जानु पर्यो नि, आदिमा जानु पर्यो नि, आदिमा जानु पर्यो। हिजो अस्तिको डेट्सहरूलाई दिएर हुँदैन, कुनै कसले भनेको अरे, कुनै कुन चाहिँ बडाले बाजेले भनेको हुँदैन, त्यो चाहिँ परमेश्वरको वचनले भनेको हुनुपर्छ। हामी सही कुरा गर्नुपर्छ। आज बालको वेदी भत्काउनुपर्छ हामीले, असेराको नि यो सबै खम्बाहरूलाई ढाल्नुपर्छ है। यो कुरा हामी याद राखौँ। सो बाइबलले भन्दैछ होइन भने चाहिँ यो तितो जरा, तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हेर्नुहोस् त, यो तितोपनाको जराले चाहिँ के गर्दो रहेछ, अशुद्ध पनि पार्दो रहेछ। अनि यहाँ भन्दैछ कोही पनि दुराचारी एसाउ जस्तै अधर्मी नहोस् भनेको छ। बाइबलले भन्दैछ एसाउ चाहिँ के थियो, अधर्मी थियो र एक छाक भोजनको लागि त्यसले आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो र तिमीहरूलाई थाहै छ कि पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो। जुन चाहिँ यो यहाँ जुन चाहिँ छ यो बाइबल सोसाइटीमा जुन चाहिँ पनि यो नेपाली ट्रान्सलेसन गरेको छ त्यसलाई चाहिँ दुराचारी भनेको छ, तर नि इङ्ग्लिसमा क्लियरली लेखेको छ, हेर्नुहोस् त, सेक्सुअली इमोरल भनेको छ। एसाउ चाहिँ नि भोजन र नि seat of appetite, seat of appetite. उसले किन चाहिँ एक टुक्रा रोटीमा उसले आफ्नो जेठापनाको अधिकार बेच्यो भन्दाखेरि चाहिँ किनभने ऊ सेक्सुअली इमोरल थियो, यौन सम्बन्धी कुरामा चाहिँ एकदमै अनैतिक थियो। त्यसले गर्दाखेरि उसलाई जेठापनाको अधिकार बेच्नु केही जस्तो पनि लागेन। तर बाइबलले भन्दैछ बेचिसकेर चाहिँ उसले थाहा पायो, बेचिसकेर चाहिँ थाहा पायो कि त्यो चाहिँ के चाहिँ बेची पठाएछु भनिकन। त्यस्तै हो नि है, त्यस्तै हो पवित्रता, त्यस्तै हो भर्जिनिटी भन्ने कुरा, त्यस्तै हो। नभत्किन्जेलसम्म मान्छेले थाहै पाउँदैन, भत्किसकेपछि चाहिँ के हुन्छ, त्यहाँदेखि गिल्ट आउँछ। प्रकाशको किताब 14 अध्यायमा हामीले गएर पढ्यो भने नि थुमासँग हिँड्नेहरू चाहिँ के थियो, उनीहरू स्त्रीहरूसँग बिटुलिएको थिएन भनेको छ। स्पिरिचुअली पनि उनीहरू के थियो, उनीहरू एकदमै चोखो कन्या थियो भनेर भनेको छ। स्पिरिचुअली उनीहरू कन्या थियो, उनीहरू संसारसँग मिसिएको थिएन, संसारसँग मिसिएको थिएन। है सुन्नुहोस् है, त्यो कुरालाई नि बाइबलले अनर गर्छ, बाइबलले अनर गर्छ। हामीले त्यो बाइबलले राखेको अनरलाई नि हामीले साँच्ची नै त्यो सिमानालाई हामीले सार्नु हुँदैन। बाइबलमा भनेको छ परमेश्वरले ठहराउनु भएको सिमानालाई कसले पनि नसारोस् भनेको छ। हामीले त्यो सिमानालाई सार्ने कोसिस नगरौँ। यहाँ भन्दैछ यो एसाउ चाहिँ किन दुराचारी थियो भन्दाखेरि चाहिँ किनभने उसले एक टुक्रा रोटीको लागि के गर्यो, आफ्नो अधिकारलाई बेच्यो। सो यो जुन चाहिँ यो सिट अफ एपिटाइट छ, भोगको सिंहासन है, भोगको सिंहासनलाई उसले कन्ट्रोल गर्न जानेन। भोगको सिंहासनलाई उसले यदि डिमोनिकलाई दिन्छ भने चाहिँ त्यसले समहाउ उसलाई एक दिन फसाउँछै फसाउँछ, फसाउँछै फसाउँछ। बाइबलमा हितोपदेशमा भनेको छ आफ्नो भोक मार्नलाई कसैले रोटी चोरेर खायो भने के त्यो चोर गनिँदैन र भनेको छ। त्यस्तै एउटा व्यभिचार गर्ने व्यक्ति पनि हो भनेर बाइबलमा भनेको छ। त्यसरी नै बताएको छ। सो के भयो, यो जुन चाहिँ यो स्क्युबस र इन्क्युबस स्पिरिट छ, यो स्पिरिटले चाहिँ नि जहिले पनि प्रीति भोजहरूमा, त्यसले चाहिँ जहिले पनि पार्टीमा, त्यसले चाहिँ जहिले पनि पियक्कडपनमा त्यसले त्यो ठाउँलाई खोज्दो रहेछ, खोज्दो रहेछ। सो हामी कसरी इन्भल्भ हुन्छ, हामीले त केही भन्ने हुँदैन, जे भने पनि पार्टी, जे भने पनि पार्टी है। सो याद राख्नुहोस् है, के रहेछ पार्टी भनेको चाहिँ है, यो चाहिँ हामीले चेक गर्नुपर्छ। त्यसको मतलब तपाईँ कुनै विवाहमै नजानुहोस्, त्यसको मतलब तपाईँ कहीँ जान्दै नजानुहोस् भनेको होइन, तर you need to check. यहाँ एउटा घटना देखाउन चाहन्छु, दानियलको किताब 1 अध्यायको 8 अनि 9 पद तपाईँहरू सबैले खोल्नुहोस्। दानियलको किताब 1 अध्यायको 8 अनि 9 पद, 8 अनि 9 पदमा के भनेको छ, इङ्ग्लिसमा पढ्छु। दानियल एउटा कैदी थियो, राजा नबुकदनेसरले कैद गरेर लगेकोहरूमा एउटा जवान, एउटा किशोर अवस्थाको ठिटो थियो। He was a teenager, किशोर अवस्थाको थियो यो केटा जाँदाखेरि चाहिँ, किशोर अवस्थाको थियो। अनि राजाले के भन्यो, आफ्नो भोजको मुखियालाई भनेको छ कि के गर, उनीहरूलाई चाहिँ राजाले खाने भोजन देऊ, राजाले खाने भोजन देऊ, किनभने भोजनबाट राजाले उनीहरूको मनलाई जित्न चाहन्थ्यो। तपाईँलाई थाहा छ खाना चाहिँ यस्तो ठाउँ हो कि जसले चाहिँ नि हाम्रो हार्टलाई छुन्छ, हार्टलाई छुन्छ, हृदयलाई छुने ठाउँ हो। सो मान्छेले आफ्नो काम बनाउनु छ भने कसैलाई डिनरमा बोलाउँछ है, कसैलाई के गर्छ, त्यो एउटा तरिका हो नि है, तरिका हो। सो के भयो, भोज दियो राजाले पनि उनीहरूलाई। अनि दानियलले गएर यसो टेबलमा हेऱ्यो, उनले भन्यो हामी चाहिँ राजाको भोज खाँदैनौँ, यसरी भन्ने लेखेको छ। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे भनेको छ। त अचम्मको कुरा है, भोजन खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गर्यो भनेको छ दानियलले। तपाईँहरू कतिजनाले मानिलिनुहुन्छ दानियल एउटा प्रफेट थियो भनिकन? मानिलिन्छौँ नि हामी सबैजनाले। यता जुममा हुनेहरूले मानिलिनुहुन्छ, युट्युबमा हुनेहरूले मानिलिनुहुन्छ दानियल एउटा प्रफेट थियो भनिकन। Of course he was a prophet. दानियलले यस्तो प्रफेटिक रेभलेसन दिएको छ, अहिले खोलिँदैछ त्यसको मिस्ट्रिजहरू। सो कसरी चाहिँ दानियल त्यस्तो भयो भन्दाखेरि चाहिँ उसले आफ्नो जीवनमा कुनै एउटा निर्णय लियो। He made a strong decision. उसले निर्णय एकदमै एकदमै गाह्रो डिसिसन लियो, एकदम पक्का निर्णय लियो। त्यो डिसिसनले उसको जीवनलाई पनि माग गर्न सक्थ्यो, तर दानियल त्यत्तिकै बसेन, दानियल त्यत्तिकै बसेन। तर दानियलले के भन्दैछ, उसले चाहिँ रिजल्भ गरे अरे। त्यहाँ भनेको छ, Daniel resolved that he would not defile himself with the king's food. राजाको खानाले, राजाले चाहिँ हामीलाई इन्भिटेसन दियो भने हामी त कति प्रचार गर्छौँ है फेसबुकमा, राजाले मलाई बोलाएको छ है, मलाई राजाले बोलाएको, सानोतिनो मान्छेले बोलाएको होइन, राजाले। या त दानियलले त एभ्री डे उसको टेबलबाट खाने इन्भिटेसन पाएको थियो। तर दानियलले भन्दैछ होइन होइन, म डिफाइल गर्दिनँ। उसले भन्दैछ आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। सो के भयो, उसले अह म डिफाइल गर्दिनँ भनेर भन्यो नि, उसले कृपा पायो। कसको कृपा पायो? परमेश्वरको फेभर पायो फर्स्टमा। त्यहाँदेखि परमेश्वरको फेभर पाएपछि उसले मान्छेको पनि फेभर पायो। त्यतिमै सकेन। त्यो यो भर्सेसलाई अझै पढ्दै गएर हामी तल 20 पदतिर पुग्यो भने त्यहाँ के भनेको छ, दानियलले चाहिँ यस्तो खालके रेभुलेसन पायो, उसले यस्तो विजडम पायो कि राजाले खटाएको सबै अरू शासकहरू भन्दाखेरि चाहिँ दानियल चाहिँ 10 टाइम्स वाइज थियो, 10 गुणा ज्ञानी थियो, 10 गुणा ज्ञानी थियो। अनि त्यति मात्रै भनेको छैन बाइबलले, परमेश्वरले दानियललाई रेभुलेसन्सहरू, ड्रिम्सहरूको इन्टरप्रिटेसन्स पनि दिनुभयो। सो हामी चाहिँ के भन्छौँ, प्रभु मलाई ड्रिम्सको इन्टरप्रिटेसन दिनुहोस् भन्छ, तर खानुमा चाहिँ हामी बेहोरा देखाएको देखाइ गर्छौँ। परमेश्वरले अलिकति डाइटेरी ल भन्यो भने मान्छे रिसाएर है, रिसाको रिसा गर्छ, हामीसँग साह्रै रिसाउँछ मान्छे। किनभने त बाइबलमा यस्तो छ है, यस्तो लेखेको छ, मैले त भनेको होइन, बाइबलमा लेखेको हो भन्दाखेरि पनि त्यसमा पनि रिसाउँछ। पत्र फरमान जारी गरेर के के गरेर गरेर गर्छ है। तर प्रभुलाई महिमा होस्, त्यो मेरो लागि अनर हो, अनर हो। तर मान्छे रिसाउँछ, अब यो खानु हुँदैन, यसो गर्नु हुँदैन रहेछ, यसरी असेराको खम्बाहरू हामीले सजाउनु हुँदैन रहेछ, यो बालको के के चिजहरू राख्नु हुँदैन रहेछ, ओहो हाम्रो त सबै भत्काइदियो भनेर त्यही विरोध छ आज। तर केही छैन, प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्, किनभने प्रभुको वचनले तिमीहरूको कुरा हो भने हो, होइन भने चाहिँ होइन भनेर। सो कसैको लागि हामीले होला होइन बनाउन सक्दैनौँ, होइनलाई हो बनाउन सक्दैनौँ। सत्य सत्य नै हो, सत्य आफै ठहर्छ, सत्य ट्रुथ आफै स्ट्यान्ड हुन्छ है, स्ट्यान्ड हुन्छ हुन्छ। सो के भयो, दानियलले चाहिँ अशुद्ध बनाएन। के भयो, दानियललाई थाहा थियो त्यो फुडले चाहिँ केही गर्न सक्थ्यो, उसलाई थाहा थियो, उसलाई थाहा थियो त्यो भोजनले चाहिँ केही गर्न सक्छ। किनभने इजिप्सियन फुडमा चाहिँ उनीहरूले ब्लड मिसाउँथ्यो, र ब्लड खान्थ्यो उनीहरूले, थुप्रो उनीहरूको डाइटहरू त्यस्तो थियो। मैले पढेको थिएँ एकपल्ट कि कसरी उनीहरूले त्यो ब्लडलाई लिटरली खान्थ्यो। अन्त प्रभुले हामीलाई सिकाउनु भएको छ नि है, तिमीहरूले रगत नखानु भनेकन, रगत नखानु भनेकन प्रभुको वचनले हामीलाई सिकाएको छ। परमेश्वरको ल नि, परमेश्वरको वचनको हामीले कुरालाई सिक्यो भने नि प्रभुले हामीलाई एक एकवटा कुरा सिकाउनु भएको छ, कुन चाहिँ खानु कुन चाहिँ नखानु। किन भन्दाखेरि चाहिँ त्यो भोजनसँग पनि यो स्पिरिटले चाहिँ एक्सेस गर्नु सक्ने ठाउँ हो। अब रक्सीलाई अर्को नाममा के भन्छ? स्पिरिट नै भन्छ नि। तपाईँलाई थाहा छ रक्सीको अर्को नाम चाहिँ स्पिरिट हो। अन्त त बाइबलले भनेको छ तिमी त्यो स्पिरिटले चाहिँ नमात्यौ, तर तिमी त्यो स्पिरिटले चाहिँ तिमी भर्यौ भनेको छ। किनभने त्यो स्पिरिटमा चाहिँ बेविचार हुन्छ, तर यो स्पिरिटमा चाहिँ रेभुलेसन हुन्छ। अन्त के भयो, खाना पकाउँछ नि ठुल्ठुलो सेफहरूले, त्यहाँ त हाल्छ त वाइन है, त्यहाँ त हाल्छ। मैले कसैको बिजनेस बन्द गर्नु खोजेको होइन, तर तपाईँलाई साँच्ची भनेको मैले ढाँटेको जस्तो सम्झेँ भने तपाईँले हेर्नुहोस्, तपाईँले युट्युबमा हेर्नुहोस्, के केसमा हेर्नुहोस्, they use it very frequently. दानियललाई थाहा थियो त्यो कुरा। दानियलले भन्यो अह म त खान्दिनँ, म खान्दिनँ। परमेश्वरले फेभर दिनुभयो। अन्त त बाइबलले पनि हामीलाई भनेको छ यशायाह 55:1 र 2 तिमी त्यो कुराको लागि किन धन खर्च गर्छौ जो चाहिँ वास्तवमा रोटी नै होइन, त्यो रोटी नै होइन, त्यसको लागि चाहिँ तिमी किन परिश्रम गर्छौ, तिमी किन मेहनत गर्छौ, किन मेहनत गर्छौ जो चाहिँ रोटी नै होइन। प्रभुले भन्नु ध्यान देऊ र ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही नै खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। जुन कुराले हाम्रो प्राणलाई सन्तुष्टै गराउँदैन। अब मान्छेले रक्सी पिउँछ, रक्सी खाइन्जेलसम्म त मात्छ, भोलि बिहान के हुन्छ, ह्याङओभर हुन्छ।
सन्तुष्टै हुँदैन नि। सन्तुष्ट भएको भए त अर्को पालि खानु नपर्ने हो नि त। तर के भयो, अब फेरि अर्को पालि चाहिहाल्यो नि त, त्यसको मतलब ऊ सन्तुष्टै भएको छैन, होइन? तर जब हामी जीवनको पानीबाट प्रभुबाट पिउँछौँ नि, हामी सन्तुष्ट हुन्छौँ, हामी सन्तुष्ट हुन्छौँ। अनि त्यसले चाहिँ हामीलाई स्वादिष्ट भोजन दिन्छ। साँच्चै नै, किनभने प्रभु चाहिँ जीवनको पानी हुनुहुन्छ नि त। सो बाइबलले हामीलाई सिकाएको छ, बाइबलले चाहिँ हामीलाई यो कुरा सिकाएको छ अनि हामीलाई भनेको छ, हे मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ मूर्तिहरूदेखि अलग बस, किप your self from idols भनेको छ। परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाएको छ। अनि बाइबलमा हामीले हेऱ्यो भने नि डाइटरी ल पनि छ। किन चाहिँ दिएको? किन परमेश्वरले डाइटरी ल दिनुभयो? खाने र नखाने विषयमा किन ल दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वरलाई थाहा छ खानेकुरासँग केही कुराहरू जोडेको छ। सो प्रभुले हामीलाई जे पनि खानु भन्नुभयो, कुन चाहिँ खानु कुन चाहिँ नखानु भनिकन हामीलाई सिकाइदिनु भयो। अनि त्यो कुरामा प्रभुले हामीलाई बढ्दै जान दिनुभयो। अब प्रेरितको किताबलाई लिकन कतिजनाले के भन्छ, घाँटी अठ्याएको है त्यो चाहिँ नखानु, अरूको विषयमा चाहिँ हामी तिमीहरूलाई केही भन्नु छैन भनेर भनेको छ। तर त्यसको मुनि तपाईँले पढ्नु भने के भनेर लेखेको छ, किनभने तिमीहरूको सभाघरमा अलरेडी व्यवस्था चाहिँ सिकाइ नै राखेको छ भनेर त्यहाँ लेखेको पनि छ, पावलले भनेको छ। तर त्यो एउटा लाइनलाई लिएर मात्रै के भयो, अब घाँटी अठ्याएको पो खानु हुँदैन त, अरू त सबै शुद्धको लागि चाहिँ शुद्धै छ। तर भक्कु सुँगुरको मासु खायो, आफ्नै ब्लड प्रेसर बढिरहेको छ, आफ्नै सुगर हाई भइरहेको छ, तर भए पनि मान्छेले विरोध चाहिँ गर्नै छोड्दैन फेरि त्यसलाई चाहिँ। त्यो एउटा आइरनी हो है। आफूलाई पनि हामीले चेक गर्नुपर्छ, त्यसले मेरो लाइफमा के इल इफेक्ट गर्दैछ। प्रभुले हामीलाई वचन दिनुभयो है, प्रभुले भन्नुभयो तिमीहरूले फ्याट जति पनि छ नि मलाई देऊ, बोसो जति मलाई देऊ। लेवीको किताब 4 अध्यायको 8 प्रभुले भन्नुभयो बोसो जति मलाई देऊ। अर्को ठाउँमा रगत पनि नखाऊ, रगतलाई पनि के गर तिमीले नखानु, रगतसँग रगतलाई बगाएर फाल्न पर्थ्यो। सो के भयो, प्रभुले हामीलाई कमान्ड दिनुभएको हो। किन प्रभुले फ्याट माग्नुभयो भन्दाखेरि चाहिँ हामीले खायो भने हामी बिमार हुन्छ नि त। तर परमेश्वरले के गर्नुभयो, हामीलाई सबै कुरा प्रभुले लानु भएको छ, प्रभुले हामीलाई त्यो सिकाउनु भएको छ। तर के भयो, अब परमेश्वरको कुरालाई हामीले विश्वास नै गर्न सक्दैनौँ। अघि मैले पढ्दै थिएँ इफिसीको किताब 5 अध्यायको 18 पद, त्यहाँ भनेको छ, and do not get drunk with wine for this is debauchery, be filled with the spirit. दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेकन इफिसीको किताब 5 अध्यायको 18 पदमा लेखेको छ। सो यो नोट्स मेरोमा छ, तपाईँहरू कसैलाई चाहिन्छ तपाईँले हेर्नुहोस्, माग्नुहोस् मलाई, म तपाईँलाई सेयर गर्छु। तर तपाईँले सिकाउनुहोस् यसलाई, यसलाई निन्दाको पात्र नबनाउनुहोस्, तर यसबाट सिक्नुहोस् अनि सिकाउनुहोस्। एउटा इन्ट्रेस्टिङ घटना, भूतात्माले के भन्यो प्रभु येशू ख्रीष्टलाई, मत्तीको किताब 8 अध्यायको 31 र 32 पदमा भूतात्माले के भन्यो, and the demons begged saying, if you cast us out, permit us to go into the herd of swine. तपाईँले हामीलाई यो मान्छेबाट निकाल्नु नै हुन्छ भने चाहिँ हामीलाई त्यो सुँगुरको बगालमाथि जान दिनुहोस् भनिकन त्यसले माग्यो। किन त्यसले भेडाको बगालमाथि जान्छु भनेर मागेन एक्सेस? कोही कोही बेला त्यसरी पनि सोच्नु पऱ्यो नि है, किन चाहिँ त्यसले अर्को क्लिन एनिमल छानेन? त्यसले किन सुँगुर नै छान्यो? कि त्यहाँ अरू भेडाहरू थिएन होला, अरू पशुहरू थिएन होला? त्यसलाई थाहा थियो त्यो चाहिँ एउटा यस्तो ठाउँ हो जहाँबाट मान्छेको सिट अफ एपिटाइटमा एक्सेस गर्न सकिन्छ। त्यो एउटा ठाउँ हो, शैतानलाई थाहा छ। प्रभुले जान दिनुभयो, तर प्रभुले किन जान दिनुभयो याद छ? किनभने त्यहाँ भिड थियो, भिडबाट झरेर फेरि तिनीहरू पानीमै डुब्नेवाला थियो, तिनीहरू फेरि डिसइम्बोडिड हुनेवाला थियो। प्रभुले त्यसलाई डिसइम्बोडिड गर्नु हुँदै थियो त्यो दिन। अब त्यो अर्कै कुरा हो, तर भूतात्माले नै के गर्यो, एउटा अनक्लिन एनिमललाई मान्यो। सो हामीले के देख्छौँ भने नि, थुप्रोपल्ट जब हामी यस्तो प्रीति भोजहरूमा जान्छौँ, यस्तो पार्टीहरूमा जान्छौँ, हामी यदि कसियस छैन भने we just celebrate, हामी त्यसलाई इन्जोय गर्छौँ, हामी बुझ्दैनौँ। तर दानियलले चाहिँ के भन्यो भने म चाहिँ आफैलाई डिफाइल गर्दिनँ। सो यदि दानियलले त्यो कुरा भनेको छ भने अब यो भन्ने दानियलहरू अब चाहिएको छ। अब त्यो दानियल छैन, आज यहाँ छ दानियलहरू, तपाईँ हो त्यो दानियल है, म हो त्यो दानियल। अब चाहिँ त्यो दानियलहरू चाहिएको छ जसले चाहिँ यो भन्छ म खाना खाएर चाहिँ आफैलाई डिफाइल गर्दिनँ। तपाईँ हौडी हौडीको व्यर्थ व्यर्थको थ्योरिजहरूमा नबस्नुहोस्, तर यो भन्ने साहस चाहिएको छ, म चाहिँ राजाको भोजले आफैलाई डिफाइल गर्दिनँ भन्ने व्यक्तिहरू चाहिँ चाहिएको छ। यदि हामी त्यो भन्छौँ भने केही कुरा हाम्रो जीवनमा हुन्छ, किनभने प्रभु चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यदि परमेश्वरले दानियललाई 10 गुणा ज्ञानी बनाउनु भने तपाईँलाई पनि, तपाईँले ज्ञान माग्दै हुनुहुन्छ भने यहाँ चाहिँ यदि तिमीहरूलाई बुद्धिको अभाव छ भने मलाई पुकार भनेर तपाईँले पुकार्दै हुनुहुन्छ भने दानियलको यो खण्ड आज तपाईँ र मलाई देखाउँदै हुनुहुन्छ। सो अब यसको हतियार बताउन चाहन्छु म। यसको हतियार कसरी, how does that work भनिकन निकै लामो समय भइसकेको छ, तर म यो भनिहाल्छु सो that यो हतियारलाई हामीले बुझ्न सकौँ। हितोपदेशको किताब 7 अध्यायको 8 देखि लिएर 21 पद, यसको टुल्सहरू, यसले चाहिँ कसरी चाहिँ एउटा मान्छेभित्र प्रवेश गर्छ भन्ने टुल्सहरूलाई हामी हेर्छौँ। सबैले खोल्नुहोस् ल, हितोपदेशको किताब 7 अध्यायको 8 देखि लिएर 21 पदसम्म तपाईँले हेर्नुहोस्। अब यो लामो खण्ड छ, तर भए पनि म पढ्न चाहन्छु, म इङ्ग्लिसमा पढ्छु, तपाईँले पनि मसँग पढ्नुहोस्। सो यो एउटा व्यभिचारिणी स्त्रीको कुरा गरेको छ, तर वास्तवमा चाहिँ यो एउटा स्पिरिट हो, spirit of adultery, spirit of Jezebel, spirit of Ashtaroth, spirit of Baal हो, जसले चाहिँ अपरेट गर्छ, कहाँ कहाँ अपरेट गर्छ, कति कति बेला अपरेट गर्छ भन्ने कुरालाई यहाँ बताउन चाहन्छु। 8 पददेखि हेर्नुहोस्, हितोपदेश 7 अध्यायको 8 देखि हेर्नुहोस्। सो यो पोइन्ट्सहरूलाई तपाईँले टिपिराख्नुहोस् अनि तपाईँले पनि सिकाउनुहोस्। Passing along the street near her corner, and he took her to the path of her house in the twilight in the evening. So यो स्पिरिट चाहिँ कति बेला एकदमै एक्टिभ हुँदो रहेछ भने नि, साँझमा जब घाम डुब्न थाल्छ नि, ट्वाइलाइट र इभिनिङमा। तपाईँलाई थाहा छ प्राय रक्सी खाने ठाउँहरू कति बेलादेखि सुरु हुन्छ? हजुर, साँझदेखि हुन्छ नि है। यो त्यतिकै भएको होइन, बाइबलमा त्यसको प्रिन्सिपल लेखेको छ। यो स्पिरिट चाहिँ कति बेला? साँझमा। अनि के भन्दैछ? In the black and the dark night. अब black and the dark night चाहिँ कहाँ हुन्छ हजुर? हामीलाई थाहा छ नि, त्यो डिस्कोमा हुन्छ नि, ब्ल्याक हुन्छ सबै है, डार्क नाइट जहिले पनि त्यो जहिले पनि त्यस्तै ठाउँमा हुन्छ। And there a woman met him and with the attire of harlot and a crafty heart. So के भन्दैछ? एउटा वेश्याको वस्त्रमा। जब पनि एउटा मान्छेले इमोडेस्टली, तपाईँ छोरी मान्छे हुनुहुन्छ, तपाईँले इमोडेस्टली ड्रेसअप गर्नुहुन्छ, त्यो ड्रेसअपलाई चाहिँ बाइबलले के भन्दैछ? एटायर अफ the harlot भन्दो रहेछ, वेश्याको वस्त्र भन्दो रहेछ। कस्तो नराम्रो सुनेको है, तर बाइबलले भनेको, यो मैले भनेको होइन, बाइबलले भनेको यो चाहिँ। सो उसको पो आँखा नराम्रो त, मेरो त राम्रै छ नि भन्नु चाहिँ हामी छोडौँ। बाइबलले चाहिँ त्यसलाई एटायर अफ the harlot भन्दो रहेछ। सो तपाईँ if you are comfortable बेस्याको वस्त्र भन्दाखेरि कम्फर्टेबल हुनुहुन्छ भने that is अब ओके, हामीलाई केही छैन भन्नु। तर परमेश्वरको वचनले चाहिँ के भन्दैछ, त्यस्तो हुन्छ अरे। She was loud and rebellious. She was loud and rebellious. याद राख्नुहोस् है, यो स्पिरिट चाहिँ नि जहिले पनि लाउड हुन्छ, लाउड लाउड म्युजिक है, रिबेलियस आइडियाज। मान्छेहरूको ड्रेसमा कस्तो लेखेको हुन्छ? एटिट्युड, रिबेलियस, एङ्ग्री, के भयो, सिन, एन्टाइस, के के हो। आज त त्यस्तै नाममा लुगाहरू निस्किसकेको छ सबै। के भन्दैछ? सी ऊ चाहिँ लाउड पनि छ, चर्को, चकिलो, रङ्गिन भनेको नि, आवाज पनि चर्को भनेको नि, त्यो चाहिँ मतलब चर्को आवाज भएको मान्छेलाई भनेको होइन, तर उसले भनेको कुरा चाहिँ के छ, अब त्यो गुन्जिरहन्छ, गुन्जिरहन्छ। एकपल्ट त्यसले बोल्छ नि, त्यो स्पिरिट लाउड एन्ड रिबेलियस हुन्छ। अनि त्यसको बादमा भन्दैछ her feet would not stay at home. उसको खुट्टा चाहिँ कहिले पनि घरमा रहँदैन अरे। कहाँ हुन्छ अरे भन्दाखेरि चाहिँ नि, at times she was outside, at times in the open square भन्दैछ। सो यहाँ के भन्दैछ, त्यो चाहिँ कहिले पनि घरमा बस्दिनँ, त्यो चाहिँ गल्ली र चोकहरूमा। तपाईँ एउटा फ्यामिलीको इन्भाइरोमेन्टभित्र बस्नुहुन्छ नि, यो स्पिरिटले तपाईँलाई पक्रिनु सक्दैन हतपत, किनभने यो स्पिरिट चाहिँ त्यो फ्यामिलीको स्पिरिटमा, प्रार्थनाको वातावरणमा आउनै सक्दैन। तर त्यो चाहिँ कहाँ हुन्छ अरे? त्यो चाहिँ गल्लीहरूमा बसेको हुन्छ। याद राख्नुहोस् है, गल्लीहरूमा अनि।
अनि चोकहरूमा बसेको हुन्छ यो स्पिरिट चाहिँ, गल्लीहरूमा, ओपन स्क्वायर भनेको छ नि, थुप्रोपल्ट मेलाहरू हुन्छ नि, थुप्रोपल्ट मान्छे त्यस्तोमा जान्छ नि है, त्यसमा यो स्पिरिट एक्टिभ हुन्छ। अब तपाईँलाई यो कन्जर्भेटिभ आइडिया लाग्छ होला, तर यहाँ वचनमा लेखेको छ यो ओपन स्क्वायरमा हुन्छ। अनि मान्छेले चाहिँ के गर्छ, त्यहीँ जान्छ, त्यहीँ जान्छ, त्यहीँ आफ्नो छोराछोरीलाई पनि लान्छ इन्जोयमेन्ट भनेर। तर त्यो चाहिँ गल्ली र ओपन स्क्वायर्समा बसेको हुन्छ, गल्ली कुना काप्चाहरूमा बसेको हुन्छ। त्यो ठाउँबाट चाहिँ त्यसले राम्रोसँगले अपरेट गर्न सक्छ। यो स्पिरिटले चाहिँ नि त्यो ठाउँमा राम्रोसँगले अपरेट गर्नु सक्दो रहेछ। लर्किङ एट एभ्री कर्नर भन्दैछ, हरेक कुनाहरूमा त्यो के गर्छ, टोलिरहेको हुन्छ हरेक कुनाहरूमा। सो आजको दिन के छ, यो सबै कुराहरूले मान्छेलाई, अहिलेको जमानाहरूलाई ती नै के गर्छ, अट्र्याक्ट गर्छ। त्यही है, कर्नरमा बसिरहेको छ फोन लिएर। अब आजकल त कुना पनि चाहिँदैन नि, आफ्नै घरको एउटा कुनामा बस्यो सकिगयो। उसले स्विच ओभर गर्ने एप्सहरू पनि निस्केको छ। उसले एउटा हेर्दैछ, त्यो एउटा की थिच्ने बित्तिकै के हुन्छ, अर्को प्लट्टै पल्टिन्छ है, आम एकदम किताब पढ्दै गरेको जस्तै त्यस्तोहरू छ। अनि के छ, सजिलो छ आमा बाउलाई छकाउनु, जसले इन्टरनेट नै जानेको छैन, बुझेकै छैन, उसले सजिलोसँगले गर्छ। तर याद राख्नुहोस्, that is the corner. परमेश्वरको चाहिँ ठट्टा हुँदैन है। बाइबलमा नि इन्टरनेट भन्ने शब्द भेटाउनुहुन्न कि, तर प्रिन्सिपल भेटाउनुहुन्छ, सिद्धान्त, सिद्धान्त हो। This is the law. So यो स्पिरिट चाहिँ कहाँ बस्दो रहेछ, तिनवटा ठाउँमा भनेको छ। तिनवटा ठाउँमा कहाँ अरे, एउटा चाहिँ आउटसाइड, एउटा चाहिँ ओपन स्क्वायर, अनि थर्ड चाहिँ कर्नरमा। तिनवटा ठाउँमा बसेको हुन्छ, एक्टिभ हुन्छ। फ्यामिलीको इन्भाइरोमेन्टमा अहिले हामीले वचन सिक्दैछौँ नि, यो इन्भाइरोमेन्टमा स्पिरिट आउँदैन। हो, एट्याक गर्छ, भित्रै बसिरहेको छ भने त अब त्यसको भन्नु केही छैन, होइन भने चाहिँ यतिको स्पिरिटमा, यतिको इन्भाइरोमेन्टमा पक्रिन सक्दैन त्यसले। तर अब यो मान्छे चाहिँ नि निस्केर अहिले बाहिर जा, बाहिर। अन्त त शैतानले के भन्छ, लिभ मी एलोन भन्न, I want to break free भन्न, इङ्ग्लिस वर्डहरू पनि टकटक आउँछ त्यति बेला, do not disturb भन्न है। अनि के भयो, हो त्यो हुँदै गर्दाखेरि चाहिँ त्यही ठाउँमा लर्क गरेर बसेको हुन्छ, याद राख्नुहोस् है। अन्त त्यसले हामीलाई जहिले पनि उछुटाउन चाहन्छ, उछुटाउन चाहन्छ। अनि के भन्दैछ, उसले भेटेर उसलाई के गर्यो अरे, उसलाई त्यहाँ भेटेपछि चाहिँ उसलाई किस गर्यो अरे। She caught him and kissed him with an impudent face and said to him, I have a peace offering with me. मसँग मैले चाहिँ एउटा यस्तो मेल बलि चढाउनु पर्ने थियो है। सो कुरा त प्रभुको प्रभुको गर्छ है यो स्पिरिटले पनि। आज त म मेरो भाउजहरू पुरा गर्न आएको छु। यसको मोड अफ अपरेसन हो यो चाहिँ, how it works, mode of operation चाहिँ यस्तो हुन्छ। अब त्यसको बादमा नि म तपाईँलाई अझै एक दुईवटा कुरा देखाउन चाहन्छु। उसले भन्दैछ म तिमीलाई नै खोजेर आएको। यो स्पिरिटले चाहिँ नि डिलिजेन्टली खोज्छ अरे एउटा व्यक्तिलाई। डिलिजेन्ट भनेको के हो? निरन्तरता दिइकन। सो कोही पनि नि हामी ओभर कन्फिडेन्ट नबनाऊ, त्यसले सबैलाई डिलिजेन्टली खोजिरहेको छ, नभेटाएको मात्रै हो खालि। जुन दिन एउटा मान्छे चाहिँ नि कुनामा जान थाल्छ, चोकहरूमा जान थाल्छ, गल्लीमा जान थाल्छ, त्यसले भेटाइहाल्छ, त्यसलाई भेटाइहाल्छ यो स्पिरिटले। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, I have spread my bed with tapestry coloured with Egyptian linen. So भन्दैछ उसले, मैले चाहिँ मिश्र देशको रङ्गिन तन्ना के गरेको छु, मेरो ओछ्यानमा बिछाएको छु। सो त्यसको हरेक कुरा नै रङ्गिन हुन्छ, त्यसको हरेक कुरा नै रङ्गिन हुन्छ। अन्त त रङ्गिन कुराहरूसँग मान्छे के हुन्छ, अट्र्याक्टेड हुन्छ एकदमै सजिलोसँगले। सो त्यसले के गर्दैछ, त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, त्यसले भन्दैछ I have perfumed my bread. मेरो ओछ्यानमा मैले के गरेको छु, मैले पर्फ्युम छर्केको छु, मैले एकदमै पर्फ्युम छर्केको छु। अनि यो पर्फ्युम चाहिँ के रहेछ भनिकन मैले नि यसलाई स्टडी गरेँ। बाइबलमा हितोपदेश 27:9 पदमा यसरी लेखेको छ, तेल र अत्तरले मान्छेको हृदयलाई के गर्छ अरे, आनन्दित तुल्याउँछ, तेल र अत्तरले। सो त्यो तेल र अत्तर भनेको चाहिँ वास्तवमा के हो, त्यो चाहिँ पवित्र आत्माको तेल भनेको नि, अत्तर भनेको चाहिँ हाम्रो जीवनको सुवासना, दोस्रो कोरिन्थी 2:15 पद अनुसार। तेल भनेको चाहिँ अभिषेक हो। त्यो अभिषेक र अत्तर छ भने चाहिँ हाम्रो हृदय आनन्दित हुन्छ वास्तवमा, तर अब त्यसले त्यसको डुप्लिकेट ल्याउन चाहन्छ।
त्यसलाई थाहा छ कसरी चाहिँ नि मान्छेको हृदय प्रसन्न हुन्छ। अनि मैले पर्फ्युमहरूलाई यसो स्टडी गर्न थालेँ, पर्फ्युमको नामहरू। यहाँ एउटा पर्फ्युम छ, यो पर्फ्युमको नाम चाहिँ सेक्स एपिल अरे। सेक्स एपिल मतलब अब कस्तो सुनेको है, हामीले यस्तो त थाहै नपाई कति किन्छ किन्छ त हामीले पढ्नु पनि पर्दैन लेबल, तर त्यहीँ लेखिरहेको छ तिमीले यो पर्फ्युम लाउने बित्तिकै तिमी भित्रबाट चाहिँ एउटा केही कुराको बास्ना आउँछ। अनि त्यो बास्ना चाहिँ के हो? त्यो बास्नाले चाहिँ केही कुरालाई ड्र गर्छ। अनि के रहेछ त भनिकन मैले अझै त्यसलाई स्टडी गरेँ। अनि तपाईँहरूले याद गर्नु भएको छ कतिवटा पर्फ्युम, मोस्ट अफ the पर्फ्युममा मस्क भनेर लेखेको हुन्छ। मस्क, MUSK। Musk भनेको त रक्सीको नाम होला सम्झिरहेको थिएँ मैले चाहिँ। रक्सीको नामहरूमा मस्कहरू लेखेको हुन्छ। मस्क हो कि के भन्छ, मक्स, त्यस्तो के भन्छ, ए रक्सी होला भनेर सम्झिरहेको थिएँ। के चाहिँ रहेछ त यो भनेर चाहिँ मैले अलिकति रिसर्च गरेँ। सुने चाहिँ यो मेरो पर्सनल रिसर्च हो। अनि थुप्रो पर्फ्युमहरूमा मस्क लेखेको हुन्छ। अनि के चाहिँ रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ नि, यो चाहिँ एउटा मृगभित्र भएको एउटा अर्गेन रहेछ। मस्क डियर भन्दो रहेछ इङ्ग्लिसमा, मस्क डियर भन्दो रहेछ। त्यो मस्क डियर भनेको चाहिँ एउटा यस्तो मृग छ, कस्तुरी मृग, हाम्रो नेपालीमा चाहिँ कस्तुरी मृग भन्छ। त्यो कस्तुरी मृग चाहिँ यस्तो मृग हो, त्यसको शरीरबाट चाहिँ यस्तो सेन्ट आउँदो रहेछ। त्यो सेन्टको लेन्थ चाहिँ नि 1 किलोमिटरसम्म पनि त्यो सेन्ट चाहिँ यति साह्रो मखमक गनाउँछ अरे। मैले त थाहा पाएको छैन, त्यसको सुवासना आउँछ अरे, गनाउँछ भने चाहिँ मलाई माफ गर्नुहोस्, अहिले भरे मेरो आमाले मलाई करेक्सन गर्नुहुन्छ, सो मैले करेक्ट गरिहालेँ आमा यहाँ। त्यसको सुवासना आउँछ, त्यसको सुवासना आउँछ। अनि त्यो सुवासनासँग चाहिँ अर्को यो चाहिँ मेल कस्तुरी मेल डियरबाट आउने पर्फ्युम रहेछ। अनि त्यो पर्फ्युमको बास्ना जब आउँछ, त्यो आउने बित्तिकै फिमेल डियर चाहिँ के हुन्छ, सेक्सुअली उसँग एट्र्याक्टेड हुँदो रहेछ। अनि त्यसमाथि चाहिँ मान्छेले रिसर्च गरेर अब कहिलेदेखिको, यो चाहिँ उहिलेको समयदेखिको कुरा हो, किनभने अब यो हितोपदेशको किताब त अब कहिले लेखेको हो नि त, त्यहाँ पनि पर्फ्युमकै कुरा गरेको छ, तर त्यहाँ त दालचिनी सिङ्कौला भनेर के के लेखेको छ। सो त्यो इफेक्टबाट पनि त्यो इफेक्ट बनाउन सक्छ। कम्बिनेसन त आजको दिनमा त है, आजको दिनमा मान्छेले त अब मृगै त मार्नु पाउँदैन, मृग मार्यो भने त जेलमा पस्छ है। हाम्रो थुप्रो के परे बलिउडको हिरोहरू पनि पसेको छ मृग मारेर। एनिवेज, सो के भयो, यो चाहिँ निकाल्दो रहेछ, मान्छेहरूले चाहिँ निकाल्दो रहेछ। अनि त्यो कस्तुरीको तेल भनेर बेच्दो रहेछ, यति साह्रो महँगो हुँदो रहेछ। अनि त्यो कस्तुरीको तेलले चाहिँ के बनिँदो रहेछ, पर्फ्युम बनिँदो रहेछ। अनि त्यो पर्फ्युमलाई चाहिँ मस्क भनेर भन्दो रहेछ, MUSK, MUSK। त्यो मस्कको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि त्यसको मेटाफिजिकल मिनिङ चाहिँ के रहेछ, it is a sex appeal. कतिजनाले नि त्यो बुझ्दैन, मैले पनि बुझेको थिइनँ, यो पढ्नुभन्दा अगाडि मैले पनि बुझेको थिइनँ सिन्सियरली। यो जब मैले अध्ययन गर्दै थिएँ त्योभन्दा अगाडि, आज भन्दाखेरि एक हप्ता अगाडिसम्म पनि मलाई थाहा थिएन मस्क भनेको के हो, यो पर्फ्युमको नामहरू चाहिँ किन त्यसरी राखेको, किन त्यसरी राखेको, मस्क भनेर लेखेको हुन्छ, सेक्स एपिल भनेर लेखेको हुन्छ, एन्टाइस भनेर लेखेको हुन्छ, डार्क साइड भनेर लेखेको हुन्छ पर्फ्युमहरूमा। कहिले पनि तपाईँले यसो पर्फ्युम हेर्नुहोस् कि कहिले पनि राम्रो नाम हुँदैन। तर त्यही यहीँ यो हितोपदेशको किताबमा लेखेको छ नि, यो 7 अध्यायको 8 देखि लिएर 21 पदमा लेखेकै शब्दहरू नै त्यहाँ युज भएको हुन्छ। So it is a code नि है, त्यो चाहिँ कोड हो। किनभने हामीले याद राखौँ, शैतान चाहिँ सर्वव्यापी होइन, डिमोनिक चाहिँ सर्वव्यापी होइन, अल नोइङ होइन। डिमोनिकलाई चाहिँ के चाहिन्छ, एउटा सिग्नल चाहिन्छ, त्यसलाई चाहिँ एउटा साइन चाहिन्छ। सो जब पनि त्यसले सिग्नल पाउँछ एउटा मान्छेको जीवनबाट, त्यो सिग्नलमा चाहिँ त्यसले अपरेट गर्छ। सो यो जुन चाहिँ यो स्पिरिट छ नि, यसले विभिन्न किसिमको हात हतियारहरू के गर्दो रहेछ, यसले चलाउँदो रहेछ विभिन्न किसिमको। यहाँ थुप्रै छ, अहिले म तपाईँलाई सबै भन्दिनँ त, यो डल्लै भन्यो भने तपाईँ मसँग रिसाउनुहुन्छ होला, तर तपाईँले पढ्नुहोस् यो नोट्स, तपाईँले पढ्नुहोस्, रिसर्च गर्नुहोस्, त्यहाँदेखि तपाईँले सही हो भने मानिलिनुहोस्। बाइबलमा भनेको छ सबै कुरालाई जाँच गर भनेको छ, होइन तपाईँको मेरो लागि सही भएन, म मान्दिनँ भने केही छैन।
यसको तपाईँले नै प्रभुसँग एक दिन हिसाब दिनुहुन्छ। मेरो काम चाहिँ पहरादार हो, म तपाईँलाई इमान्दारीसँग भन्छु। सो यसले के गर्छ, त्यो एरियाजहरूलाई चलाउँछ है। त्यहाँदेखि के गर्छ भन्दाखेरि चाहिँ यसले अरू एरियाजहरूलाई पनि चलाउँछ, अरू एरियाजहरूलाई पनि। सो के गर्छ त्यसले, हेर्ने एरियाजहरूलाई पनि चलाउँछ। सिइङ, अघि स्मेल भने नि, सुँघ्नु भने नि, सुँघ्ने एरियालाई पनि चलाउँछ। सो यसको मोड अफ अपरेसन चाहिँ यस्तो डरलाग्दो रहेछ यो सिक्युबस अनि इन्क्युबस स्पिरिटको। जब पनि एउटा मान्छे कोहीसँग रङ प्रकारले व्यभिचारको रूपमा एट्र्याक्टेड हुन्छ, उसको शरीरबाट उसले लगाएको पर्फ्युमदेखि लिएर उसलाई हेर्ने, उसको आवाज, उसलाई छुएको स्पर्श, उसँग हिँडेको, उसको सबै कुराहरू नै उसको माइन्डमा के हुन थाल्छ, रेजिस्टर हुन थाल्छ। तर त्यो रेजिस्टर गर्ने चाहिँ को हो खासमा? It is that familiar spirit हो। यो चाहिँ त्यो इन्क्युबस र सिक्युबस भन्ने के हो, फेमिलियर स्पिरिट हो। जब अब यो रेजिस्टर भयो, त्यो मान्छे नर्मल नै हुँदैन। त्यो मान्छेलाई देख्दै गर्दाखेरि के भयो, अब एबनर्मल भयो। के भयो, उसको लाइफको सबै एरियाजहरूलाई यसले ओगट्न थालेको हुन्छ। त्यहाँदेखि के भयो, अघि हामीले हेऱ्यौँ नि, त्यसले तिनवटा तहलाई नै रुल गर्नु थाल्छ। त्यसले तिनवटा तहलाई रुल गर्न थाल्छ, कन्सियस, सेमी कन्सियस र अनकन्सियस स्टेट, सचेत अवस्था, अर्धसजग अवस्था र बेहोस अवस्था। अनि त्यति मात्र होइन, त्योसँग उसलाई ट्रान्समा पनि लान सक्ने। अनि त्यही एरियामा चाहिँ के गर्छ, अब त्यही एरियालाई पाइकन मन्त्रतन्त्र गर्ने, ट्यारो कार्ड रिडर गर्नेहरू जति पनि छ नि, यो मन्त्रतन्त्र क्रिस्टल बल गर्नेहरूले चाहिँ त्यही एरियाजहरूलाई के गर्न थाल्छ, उनीहरूले देख्न थाल्छ स्पिरिचुअल ऱ्याममा। त्यस कारणले गर्दाखेरि जब त्यो मान्छेको त्यो एरिया ओपन हुन्छ, त्यो मान्छे चाहिँ it is a complete उसको इन्फर्मेसन लिक भएको जस्तै हो। अहिले वाट्सएपले सबै इन्फर्मेसन माग्दैछ भन्ने कुरालाई लिक गर्न वाट्सएपलाई मान्छेहरूले साइन आउट गर्दैछ। किन भन्दाखेरि चाहिँ, किनभने त्यो इन्फर्मेसन चाहिँ लगेर उनीहरूले अरू कम्पनीहरूलाई दिन्छ। अनि त्यो अरू कम्पनीले चाहिँ तपाईँलाई के मनपर्छ, तपाईँलाई के गर्छ, अहिलेको मार्केटिङको स्ट्राटेजी नै त्यही छ। तपाईँले एउटा जुत्ता हेर्नुहोस् त, जुत्ता हेरेर छोड्नुहोस् त, तपाईँले एमाजोनमा के हुन्छ, तपाईँले इमेल चेक गर्दै गर्दाखेरि पनि त्यहाँ एउटा सानो पपअप आउँछ, मुनि के हुन्छ, जुत्ता लस्करै चल्दै गरेको हुन्छ। किनभने तपाईँले तपाईँको इमेलबाट साइन इन गर्नुभयो नि त। अनि तपाईँले साइन इन गर्ने बित्तिकै एभ्री टाइम तपाईँले जब पनि इन्टरनेटसँग एक्सेस गर्न थाल्नुहुन्छ, त्यसले तपाईँले हेरेको सबै इन्फर्मेसन के गर्यो, ब्याकअप गरेर देखाउन थाल्छ। सो तपाईँ खासमा कसैलाई चिठी पठाएको हो, कसैको एकदमै इम्पोर्टेन्ट के भन्नु औषधि किन्ने पैसा होला, तर तपाईँ हेर्दै हेर्दै त्यो औषधि किन्ने पैसा त भरे जुत्ता पो एडिडास पो किनी पठाउँछ है, गाह्रो हुन्छ, त्यहाँदेखि ऋणमा पर्छ। यो स्पिरिटले एक्ज्याक्टली त्यसरी नै काम गर्छ। तपाईँको इन्फर्मेसन अरू एरियामा पनि, अरू स्पिरिचुअल ऱ्याममा पनि पास गर्न थाल्छ। एउटा मान्छे जब पनि एउटा ठाउँदेखि अर्को ठाउँमा जान्छ, पास गर्छ। तपाईँलाई थाहा छ, एउटा रक्सी खाने मथु मान्छेले उसले ग्लास फ्रेन्ड भेटाइहाल्छ, ग्लास फ्रेन्ड चाहिँ भेटाउँदैन, ग्लास फ्रेन्ड चाहिँ जहाँ पनि भेटाउँछ। अचम्म होइन, जस्तै होस्, जहाँ पनि होस्, जस्तै कुनामा पनि लानुहोस्, उसले कसरी भेटाएको भन्नुहोस् त। स्पिरिट के भएको हो? कम्युनिकेसन भएको हो नि त। स्पिरिट कम्युनिकेसन भएको हो, स्पिरिचुअल कम्युनिकेसन। सो त्यस्तै प्रकारले नि यो इन्क्युबस र सिक्युबसले पनि के गर्छ, स्पिरिटलाई कम्युनिकेट गर्न थाल्छ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ, यसको इन्टेन्सिटीलाई बुझ्दै हुनुहुन्छ। सो यो कुरालाई चाहिँ हामीले आज के गर्नेवाला छौँ, आज चाहिँ हामीलाई डिल गर्नेवाला छौँ, आज चाहिँ यसलाई हामी भत्काउनेवाला छौँ। अनि आज हामी अहिले अब यो चाहिँ अहिले तपाईँलाई यसको अन्डरस्ट्यान्डिङ दिएको कुन कुन एरियामा हामीले एक्सपोजर भएको छ। सो यसलाई जब हामीले भत्काउँछ नि, त्यहाँदेखि के हुन्छ भने नि हाम्रो माइन्ड यस्तो फ्री हुन्छ। फर्स्ट थिङ सुन्नुहोस् है, तपाईँको माइन्ड यति साह्रो फ्री हुन्छ। त्यहाँदेखि शैतानले जुन जुन एरियामा तपाईँलाई फसाइरहेको छ, कुनै मान्छेलाई देख्दाखेरि एकदमै तपाईँ यस्तो त्यो मान्छे बिना हेर्ने नहेरी नबस्नै नसक्ने हो भने त्यसको त्यो मिराज पनि भत्किन्छ, त्यो मोहनी पनि भत्किन थाल्छ। त्यहाँदेखि तपाईँले के गर्नु थाल्नुहुन्छ, तपाईँको एकदमै आँखा पनि सफा हुन्छ। दाउद अयुबले भनेको छ, मेरो आँखालाई मैले ट्रेन गरेको छु। मैले प्रभुलाई कति दिन प्रार्थना गरेँ यो विषयमा, प्रभु कसरी चाहिँ अयुबले आँखालाई ट्रेन गरे, के हो त्यो वचन तपाईँले बुझाइदिनुहोस् न भनिकन मैले प्रभुसँग प्रार्थना गरेको थिएँ। अनि यो वचन पढ्दै गर्दाखेरि मैले बुझेँ, त्यहाँदेखि नै हाम्रो आँखाले प्रभुको ढोकामा हेर्नु ट्रेन हुन्छौँ हामी। स्पिरिचुअल परमेश्वरको आत्माको कुरामा हेर्नमा हाम्रो आँखाहरू ट्रेन हुन्छ। हाम्रो आँखाहरू यताउति डुल्दैन। हाम्रो कानहरू पनि त्यो सिक्युबस र इन्क्युबसको आवाजलाई सुन्ने होइन, तर हाम्रो कान चाहिँ पवित्र आत्माको स्टिल स्मल भोइसलाई सुन्ने हुन्छ जब हामी यसलाई ब्रेक गर्छौँ। सो आज यो टुल्सहरू हाम्रो अगाडि छ, हामी कसरी ब्रेक गर्नेवाला छौँ, कसरी त्यसलाई भत्काउनेवाला छौँ भन्ने कुरालाई अबको प्रार्थनामा हामी गर्न गइरहेका छौँ। सो यो प्रार्थनालाई हामी जब गर्छौँ, तपाईँहरू सबैजना यो प्रार्थना गर्दै गर्दाखेरि त्यो भर्सेसहरूलाई हेर्नुहोस्, त्यो रेफरेन्सलाई हेर्नुहोस्। तपाईँले आज पाउनु भएन, मानिलिनुहोस् युट्युबमा तपाईँले धेरै दिन बाद यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने पनि हामीले हाम्रो ग्रुपमा हालेको छौँ, तपाईँले एडमिनसँग माग्न सक्नुहुन्छ त्यो भर्सेसहरू, त्यो प्रेयरको स्ट्राटेजीहरू, अनि त्यो स्ट्राटेजी अनुसार तपाईँले भत्काउन थाल्नुहोस्। यो आफ्नो परिवारमा गर्नुहोस्, आफ्नो युथ ग्रुपमा गर्नुहोस् है। अनि तपाईँले जब गर्न थाल्नुहुन्छ, आफ्नो चर्चेसहरूमा सिकाउन थाल्नुहोस्, त्यहाँ चाहिँ एउटा यस्तो डेलिभरेन्स आउँछ अनि हामी यस्तो सफा भएर हामी हिँड्न सक्छौँ। अनि त्यो ठाउँमा चाहिँ हाम्रो परमेश्वरको लाइट हाम्रो जीवनमा आउन थालिरहेको हुन्छ अनि हामी ज्योतिका सन्तान बनिन्छौँ। सो यस घडी हामी त्यो प्रार्थना गर्न गइरहेको छौँ। तपाईँहरू तयारी हुनुहुन्छ सबैजना? ओके, हामी सबैजना तयारी छौँ। दुईवटा प्रार्थना गर्छौँ। एउटा प्रार्थना चाहिँ हाम्रो स्पिरिचुअल पोजिसनलाई स्ट्रेन्थन गर्छ, first half of the prayer. सुन्नुहोस् है, यो प्रार्थनामा हामी त्यतिकै जाँदैनौँ, हाम्रो स्पिरिचुअल पोजिसनलाई स्ट्रेन्थन गर्छौँ। अनि सेकेन्ड चाहिँ हामी के गर्छौँ, स्पिरिट अफ इन्क्युबस र सिक्युबसलाई हामी के गर्छौँ, हाम्रो जीवनबाट आज काट्छौँ। जहिलेदेखि बसेको छ, पिता पुर्खादेखि बसेको होला, तर त्यसलाई आज चाहिँ हामी सिन्सियरली हाम्रो जीवनबाट आउटकास्ट गर्छौँ। अनि वचनले भन्छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने चाहिँ तिमी स्वतन्त्र छ। आज चाहिँ हामी परमेश्वरको त्यो स्वतन्त्रतालाई अनुभव गर्न गइरहेका छौँ। सो हामी सबैजना त्यो प्रार्थनामा हामी तयारी हुनेछौँ। त्यो सबैजना हामी त्यो प्रार्थनामा तयारी हुनेछौँ। आफ्नो हृदयलाई हामी तयारी गरौँ। आउनुहोस्, हामीले यति बेला प्रार्थना गर्नेछौँ। अनि यसको बादमा म त्यो स्पिरिचुअल वेपनको आर्मरलाई हामी लगाउँछौँ। अनि त्यसको बादमा चाहिँ हामी फेरि होल नाइट प्रेयरमा बस्छौँ। सो पहिला चाहिँ हामी आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। अनि हामी यो प्रार्थनाभित्र हामी पस्न गइरहेका छौँ। तर यो प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँलाई दुईवटा प्रार्थनाको विषयमा बताउँछु। दुईवटा प्रार्थना चाहिँ के के हो भन्दाखेरि चाहिँ आत्मिक संसारको लागि तपाईँको स्थितिलाई बलियो बनाउने प्रार्थना। स्पिरिचुअल ऱ्याममा हाम्रो पोजिसनलाई हामी स्ट्रेन्थन गर्छौँ, यो हामी गर्छौँ फर्स्ट प्रेयर। अनि सेकेन्ड प्रेयर चाहिँ हामी यो इन्क्युबस र सिक्युबस स्पिरिटलाई ब्रेक गर्ने प्रार्थना गर्छौँ है। सो हामी तयारी हुन्छौँ। अहिले यो सबै प्रार्थनाहरू यहाँ डिस्प्ले हुन्छ, तर म तपाईँलाई बताइदिइहाल्नु पर्यो पढेर। नम्बर 1, म स्वीकार गर्छु कि म परमेश्वरको बालक हो, त्यहाँदेखि रेफरेन्सेस आउँछ। म घोषणा गर्छु कि म परमेश्वरको आत्माद्वारा नयाँ गरी जन्मिएको छु। यीशु मेरो लागि श्रापित हुनुभयो, त्यसैले म यीशु ख्रीष्टको धार्मिकता हुँ भन्ने कुरालाई हामी स्वीकार गर्छौँ। म यीशु ख्रीष्टको नाउँमा स्वर्गीय राज्यको एक नागरिक हुँ भन्ने कुरालाई स्वीकार गर्छौँ। म स्वीकार गर्छु कि मेरो जीवनमा पस्न खोज्ने हरेक भूत आत्मा यीशुको नाउँमा नष्ट हुनेछ। यीशु ख्रीष्टको नाउँमा म शिर हुँ, पुच्छर होइन। आज म यीशु ख्रीष्टसँग स्वर्गीय स्थानमा बसालिएको छु। शैतान, म तँलाई सम्झाउँछु कि म पुरानो व्यक्ति होइन, म यीशु ख्रीष्टमा एक नयाँ सृष्टि हुँ। आज मेरो जीवन ख्रीष्टमा लुकिएको छ, त्यसैले म मर्दिनँ, तर येशूको नाउँमा म बाँच्नेछु र परमप्रभुको कार्यको वर्णन गर्नेछु। मेरो दिमाग, आत्मा र शरीरमा मेरो विरुद्धमा आउने सबै शैतानिक कमजोरीहरू येशूको नाउँमा कुनै हिस्सा छैन। येशू ख्रीष्टको नाममा आज मेरो विरुद्धमा बनाएको कुनै पनि हतियार सफल हुने छैन र मेरो विरुद्धमा बोल्ने हरेक भूत आत्मालाई येशू ख्रीष्टको नाउँमा म विरोध गर्दछु। सो यो जति पनि हामी पढ्छौँ अहिले रेफरेन्सेसहरू प्ले हुन्छ, तपाईँले त्यो रेफरेन्सेसहरूलाई पढ्नुहोस्। आज हामी त्यो हात हतियारलाई लिन्छौँ। पवित्र आत्माको शक्तिद्वारा मैले आज येशूको नाउँमा मेरो विरुद्धमा शैतानी हमला गर्ने शैतानिक आक्रमणलाई रोक्दछु। सो हामी यो 12वटा पोइन्ट चाहिँ पहिला हामी प्रार्थना गर्छौँ, हाम्रो spiritual strengthening our spiritual position. त्यसको बादमा चाहिँ हामी यो स्पिरिटलाई हामी ब्रेक गर्छौँ। सो यसरी हामी प्रार्थनामा पस्न गइरहेको छौँ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जति पनि कुराहरू सिकेका छौँ, यो कुराले हामीलाई स्वतन्त्रता ल्याएको छ। तपाईँको वचनले भन्छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा आउँछ, अनि जुन कुराहरू उज्यालोमा आउँछ त्यो चाहिँ ज्योतिमा प्रकट हुन्छ।
प्रभु, हामी यो प्रार्थना गर्छौँ कि आज हाम्रो अँध्यारोको कुराहरू, यो स्पिरिटहरू चाहिँ त्यो अँध्यारोमा लुकेर बसेको छ प्रभु, त्यो कुनामा, काप्चामा, हाम्रो जीवनको अँध्यारो ठाउँहरूमा। तर आज तपाईँको ज्योति आउँदै गर्दाखेरि तपाईँको ज्योतिले चाहिँ त्यसलाई जलाउँछ अनि त्यसलाई चाहिँ हाम्रो जीवनबाट हामी आउटकास्ट गर्छौँ प्रभु। हाम्रो आत्मिकी प्रभु साँच्चै नै स्तरहरू, हाम्रो स्पिरिचुअल पोजिसनलाई प्रभु हामी तपाईँमा स्ट्रेन्थन गर्छौँ प्रभु। आज जसरी हामी यो कुराको लागि तयारी भएका छौँ, हे पवित्र आत्मा परमेश्वर, तपाईँले हामी हरेकलाई मद्दत गर्नुहोस् अनि तपाईँको महिमा हाम्रो जीवनबाट भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाउँमा,